नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बार र बेन्च एक किसिमको लडाइँ जस्तै देखिएको छ। बार र बेन्च बीचको यो असमझदारी पछिल्लो पटक न्याय परिषदमा भएको नियमावलीसँग सम्बन्धित छ। नियमावली सच्याउनु पर्ने बारको अडान छ, तर बार र बेन्चको यो लडाइँको निष्कर्ष अझै पनि टुङ्गिन सकेको छैन र यो किसिमको असमझदारी र यो खालको सङ्घर्षले गर्दाखेरि न्याय सम्पादनमा समेत असर पर्यो भनेर एक थरी मानिसहरूले भनिरहेका छन्। यो विषय किन यति धेरै जटिल बन्दैछ, यसलाई सुल्झाउन के कस्ता उपाय अपनाउनु पर्छ, खास समस्या के हो, बार र बेन्चको यो पछिल्लो पटकको यो घम्साघम्सीले कहाँ पुर्याउँछ न्याय सम्पादनलाई, धेरैको चासोको विषय यतिखेर यसमै केन्द्रित भएको छ। त्यो सँगै आज हामी असोज 3 गते संविधान दिवसको पूर्व सन्ध्यामा छौँ र संविधान दिवसको पूर्व सन्ध्यामा यो 10 वर्षमा यो संविधानको चिरकटोको हालत पनि धेरैले एक किसिमले टिप्पणी गरिरहेका छन्, किनकि संविधान संशोधनको विषय यतिखेर निकै पेचिलो बनिरहेको छ र एक थरी मान्छेले संविधानलाई चिटकलो भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। त्यसकारण संविधान संशोधनको विषय कति सहज छ, कति जटिल छ र अहिले उठेका विषयमा के कस्ता विषयलाई संशोधन गर्न सकिन्छ भन्ने विषय पनि यतिखेर चर्चाको विषय रहेको छ भने अहिले पछिल्लो समय सहकारी ठगीको विषय पनि चर्चाको विषय बनेको छ। सहकारीसँग जोडेका विषयहरू जसरी संसदीय छानबिन समितिले निष्कर्ष निकालेको छ, कार्यान्वयनको पाटो कसरी अगाडि बढ्न सक्छ भन्ने विषय पनि यतिखेर आम नागरिकको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
ठिक छ सुनिलजी।
अब यो पछिल्लो पटक बार र बेन्च, नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको यो लडाइँ के हो, यो कति गम्भीर हो र किन सुल्झिन सकिरहेको छैन विषय न्याय परिषदमा भएको नियमावली नसच्याइएसम्म तपाईँहरू पछाडि नसर्ने भनेर तपाईँहरू अडानमा छन्, तपाईँहरू अडानमा हुनुहुन्छ, तर फेरि अर्को पक्ष भने यसमा स्वीकार्न सक्दैन, तपाईँहरू पनि नस्वीकार्ने, उनीहरू पनि नस्वीकार्ने। अब अदालतमा कर्मचारी हाबी हुने कि न्यायाधीश हाबी हुने भन्ने विषय यतिखेर पेचिलो बहसको रूपमा स्थापित भएको छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु। यो खास यसको चुरो कुरो के हो, त्यसपछि म खास खास विषयमा प्रवेश गर्छु।
सुनिलजी, यो बार बेन्चको विषय होइन, यो संविधानको विषय हो। संविधानको धारा 141 को 1ले यो सेवाका अन्य शर्त, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको सेवाका अन्य शर्त यो सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था गरेको छ। त्यसै गरी 141 को 3ले चाहिँ मुख्य न्यायाधीश र न्यायाधीशको सेवा शर्तमा मर्का पर्ने गरी कुनै कानुन निर्माण गरिने छैन भनेर म्यान्डेटरी व्यवस्था गरेको छ। यो न्याय परिषदले 2080, आज ठ्याक्कै एक वर्ष भयो, ठ्याक्कै एक वर्ष भयो, 2080 असोज 1 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर स्टेक होल्डरसँग सल्लाह नगरिकन यो नियमावलीको संशोधन गर्यो।
ठ्याक्कै एक वर्ष भयो।
त्यसमा दुईवटा नियम थप्यो। प्रारम्भिक रूपमा हेर्दाखेरि नियम 11 को ख खण्ड ख भनेर भनिएको छ, त्यो छैन। नियम 11 को खण्ड 1 को ख छ, तर खण्ड ख छैन। कानुनमा कमा फुलस्टपको पनि महत्त्व हुन्छ। एक त हतारोमा गरिएको यो नियमावली संशोधन, त्यो नियमावलीको हुँदै नभएको क्लज संशोधन गरिएको भनेर भनिएको छ एउटा। अर्को यो संविधानसँग बाज्दछ, संविधान विपरीत छ भन्ने हामीले निर्क्योल निकाल्यौँ। कहिले निकाल्यौँ त भन्दाखेरि 2080 साल असोजको 2 गते हामीले सल्लाहकार समितिको बैठक राखिहाल्यौँ। 1 गते राजपत्रमा सूचना प्रकाशित भयो, 2 गते हामीले सल्लाहकार समितिको बैठक राख्यौँ हाम्रो नेपाल बार एसोसिएसनको। र त्यो बैठकले यसलाई के गर्यो त भन्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ, यसो गर्न मिल्दैन। अब यसमा एउटा समस्या के हो भने सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ। न्याय परिषद ऐनको दफा 40ले न्याय परिषदको कार्यविधि सञ्चालन गर्नका लागि भनेर नियमावली बनाउने अधिकार न्याय परिषदलाई नै दिएको छ। अब सम्माननीय प्रधान न्यायाधीश पनि बस्ने, दोस्रो न्यायाधीश, दोस्रो वरीयताको वरिष्ठतम न्यायाधीश पनि बसेको, कानुन मन्त्री बसेको, दुईजना कानुनविद, एकजना नेपाल बार एसोसिएसनबाट पठाइएका, एकजना प्रधानमन्त्रीबाट नियुक्त एकजना कानुनविद भएको, यसरी 5 सदस्यीय जुन न्याय परिषद हो त्यसले नै गैर कानुनी काम गर्यो भन्ने हामीले निर्कल निकाल्यौँ।
न्याय परिषदले नै गैर कानुनी काम गर्यो, बारको निष्कर्ष कसरी त्यतिखेर निकालेको, त्यो साबित भयो।
गैर संवैधानिक निष्कर्ष हामीले त्यति बेलै नै, अहिले निकालेको होइन, अनि त्यति बेलै निकाल्यौँ, त्यही त। अनि त्यसपछि 12 गते हाम्रो साधारण सभा थियो सुर्खेतमा, असोजको 12 गते 2080 साल। सुर्खेतको साधारण सभाबाट हामी प्रधान न्यायाधीश नै चिफ गेस्ट हुनुहुन्थ्यो। हाम्रा वरिष्ठ करिब 800-900 को सङ्ख्यामा देशभरिबाट कानुन व्यवसायीहरू त्यहाँ हुनुहुन्थ्यो। खचाखच भरिएको हलमा सबै कानुन व्यवसायीहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले, पूर्व अध्यक्षज्यूहरूले सबैले एक स्वरमा के भन्नुभयो भने यो गैर संवैधानिक भयो, यसलाई सच्याउनुहोस् भनेर प्रधान न्यायाधीशलाई भन्नुभयो। किनभने प्रधान न्यायाधीश मञ्चमा हुनुहुन्थ्यो प्रमुख अतिथिको रूपमा। हामीले भनिराख्यौँ, त्यहाँबाट हामीले निर्णय गऱ्यौँ, त्यो साधारण सभाले निर्णय गर्यो बेलुका पख कि यो गैर संवैधानिक हो, यसलाई सच्याउनुहोस् भनेर हामीले भन्यौँ, ज्ञापन पत्र दियौँ, स्मरण पत्र दिइराख्यौँ, त्यसको छेनोफानो भएन। हामी कडा रूपमा जान चाहन्थेनौँ, किन न्यायालय हो, न्यायालयमा कार्यकारिणी जस्तो हुँदैन, यसमा जुलुस निकाल्नु हुँदैन भन्ने सामान्य सिद्धान्त हो। हामीले गरेको पनि छैन। धेरै इतिहासका अनेकन मोडमा साह्रै नै ठुलो न्यायिक विचलन भएको अवस्थामा
चोलेन्द्र शमशेरको विषयमा चाहिँ अलिकति राम्रैसँग बार बेन्चको घम्साघम्सी देखिएको थियो।
त्यति बेला बार हो।
त्यस पछाडि चाहिँ
अब त्यसबाट थिलो थिलो भएको अदालतमा हामी के चाहन्थेनौँ भने त्यस्तै किसिमको क्रियाकलाप फेरि गर्नु हुँदैन भन्ने पक्षमा नै हामी थियौँ। बडा सौम्यतापूर्वक हामी गइराखेका थियौँ। न्याय परिषदले सुनेन त सुनेन, तर फेरि न्यायाधीश नियुक्त गर्यो बिस्तारै। हामीले हाम्रो चितवनमा भएको कार्यकारिणी परिषदको बैठकबाट पनि यो कुरा पास गऱ्यौँ। फेरि कार्यकारिणी परिषदको बैठकले यो विषयवस्तुलाई तिमी राष्ट्रिय सम्मेलनमा लिएर जाऊ भनेर भन्यो। उहाँहरूले आफ्नो क्रिया हामीले विरोध गरिराख्यौँ। हामीले एउटा कालो ब्यानर आज पर्यन्त छ, त्यो आजसम्म पनि छ।
आजसम्म छ, आजसम्म त्यो कालो ब्यानर हटेको छैन।
एक वर्ष भयो, झुत्रो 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 भइसक्यो कालो ब्यानर, अहिले हटेको छैन, हट्ने कुरै छैन, नयाँ राख्ने बेला आइसकेको छ।
अब नयाँ राख्ने बेला आइसकेको छ।
हामीले अस्ति त नयाँ पनि बनायौँ।
ए
अब मैले के भनेको भने हामीले राष्ट्रिय सम्मेलनमा पनि पास गऱ्यौँ। राष्ट्रिय सम्मेलनमा करिब 4000 कानुन व्यवसाय हुनुहुन्थ्यो, यहाँहरूलाई जानकारी छ। त्यसमा राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो, विदेशी नेताहरू पनि थिए होइन। त्यो उद्घाटन समारोहमा भने पछि गएर क्लोज मिटिङमा चाहिँ ठुलो विरोध भयो। यसको विरोध भइसकेपछि यो चाहिँ गैर संवैधानिक छ, यसलाई फेरि प्रधान न्यायाधीशलाई उचित बाटो खोजोस् बारले भनेर हामीलाई निर्देशन गर्यो। अब निर्देशन गरिसकेपछि हामीले यसको ब्याक हुने अवस्था त कुरै छाड्नुहोस्, यो गैर संवैधानिक काम हो भनेर निर्कल निकालिसकेपछि त्यसलाई छोड्ने भन्ने बारको प्रश्न होइन यो। त्यसैले तपाईँहरूले जुन बार र बेन्च भन्नुभएको छ नि, यो बार र बेन्चको प्रश्न नै होइन, यो संवैधानिकता र गैर संवैधानिकताको प्रश्न हो।
यो कानुनको विषय हो, यो संविधानको विषय हो,
यो संविधानको विषय हो, यो कानुनको विषय हो, यो कानुनको शासनको विषय हो, बस यो कानुनको शासनको विषय हो यो
कानुनको शासनको विषय हो। तर न्याय परिषद न संविधान भन्छ न कानुनको शासन भन्छ। त न्याय परिषद भनेको बौद्धिक जमातको थलो पनि हो।
हो। मैले यो तपाईँलाई बुझाइदिएँ। अब म तपाईँलाई एउटा कुरा भनिदिन्छु। यो कस्तो हुँदो रहेछ भने जब कुनै निकायले, राज्यले, प्रधानमन्त्रीले भन्नुहोस् न, अब राज्यका कुनै निकायले गल्ती गर्दछन्, गैर संवैधानिक काम गर्दछन्, त्यसमा सर्वोच्च अदालतले यो काम गैर संवैधानिक भयो भनेर त्यसको करेक्सन गर्ने गर्दछ। अब न्याय परिषद जसमा प्रधान न्यायाधीश स्वयं हुनुहुन्छ अनि वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, उहाँहरूले गैर संवैधानिक काम गरिदिनु भयो भने कसले भन्ने? कोही बोल्दो रहेनछ। यसको बोल्ने निकाय भनेको बार एसोसिएसन नै हो, बार बाहेक कोही पनि बोल्दैन। अरूले त नबुझे जस्तो गर्छन्। झन् यो त टेक्निकल विषय परिसक्यो यसपटक, प्राविधिक विषय भएको, अब संविधानको धारा उपधारासँग जोडिएको विषय छ नि त।
अझै प्राविधिक विषय बनाइयो।
त्यो कारणले गर्दाखेरि अब फेरि यो न्यायाधीशको वरीयताको के यतिका धेरै किन मतलब होला भन्ने जस्तो पनि लाग्न सक्ला। प्रश्न त्यो होइन। गैर संवैधानिक काम कुनै पनि निकाय, कुनै पनि व्यक्ति या निकायले गर्दछ भने त्यो विषय बारले बोल्ने कि नबोल्ने? सुनिलजी, म तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरो भन्न चाहन्छु। गैर संवैधानिक काम भइरहेछ भने त्यो विषय बार चुप लागेर बस्ने, जस्तो म तपाईँ
गैर संवैधानिक काम त्यो पनि न्याय परिषदले।
न्याय परिषदले गर्छ भने जसले न्यायाधीश नियुक्ति गर्छ, न्यायाधीशलाई कारवाही गर्छ होइन भने त्यस्तो निकाय जसले चाहिँ नेकीबदी भन्छ नि, नेकीबदी राख्ने काम गर्दछ न्यायाधीशहरूको, र त्यो न्यायाधीश जसले न्याय गर्छ स्वयं अन्यायमा परेको छ भने त्यो न्यायाधीशबाट तपाईँ न्यायको के आशा गर्नुहुन्छ?
आम मानिसको अन्तिम विश्वास।
अन्तिम विश्वास अहिले कस्तो भयो? यसबाट म तपाईँलाई अलिकति प्रभावको कुरा सुनाउँछु।
ल भन्नुहोस् त।
प्रभाव कस्तो भयो भने न्यायाधीश उच्च अदालतमा न्यायाधीश कसरी नियुक्त हुन्छन् भन्दा तीनवटा किसिमबाट हुन्छन्। एउटा कानुन व्यवसायबाट हुने गर्दछन्, एउटा जिल्ला अदालततिरबाट आउने गर्दछन् उच्च अदालतमा।
हुन्छ।
जिल्ला अदालत जो न्यायाधीश हुन्छ नि, फेरि जिल्ला अदालतमा न्यायाधीश जाने फेरि उपरजिस्ट्रारबाटै हो, स्वयं आफ्नै मानिस हो।
उपरजिस्ट्रारबाटै हो।
फेरि अहिले जसका लागि भनेर उहाँहरूले यो नियम मिच्नु भएको छ, त्यो नियम मिचेको पनि फेरि आफ्नै मानिसले मिचिया छन् त्यहाँ, त्यो उहाँहरू आफ्नो मान्छे होइन र। ल एकछिन मानिलिनुहोस्, कानुन व्यवसायबाट गएकोलाई कानुन व्यवसायबाट आएकोहरूको टाउकोमा राख्नलाई अर्को व्यक्ति लग्यो भनेर भनौँ भने स्वयं उपरजिस्ट्रारबाट जिल्ला न्यायाधीश भएर 10 वर्ष 12 वर्ष 15 वर्ष काम गरेका मानिसहरू बल्ल हाइकोर्टमा आउनु भएको छ। बढुवा होइन, त्यसलाई नियुक्ति नै भनिन्छ, किनभने न्यायाधीश नियुक्ति नै हुन्छ।
त्यो न्यायाधीश बढुवा हुँदैन, न्यायाधीश नियुक्ति हुन्छ।
अनि तिनीहरू उहाँहरू पनि त्यहाँ हुनुहुन्छ। अनि अर्को को हुनुहुन्छ? यता न्याय महाधिवक्ता कार्यालयबाट गएका र कानुन मन्त्रालयबाट गएका पनि, यसरी तीन किसिमबाट भनौँ लिगल अफिसरबाट गएका गरेर तीन किसिमबाट न्यायाधीशहरू त्यहाँ जाने गर्नुहुन्छ। अब के भइदियो त भन्दाखेरि अहिले आएर जुन नियमावली बन्यो भनियो, मैले भने त्यो पनि प्रपर मिलाइएको रहेनछ। त्यो कुरा हामीले अहिले हाम्रो रिपोर्टमा दिएका छौँ।
तपाईँले पढ्नुभयो नियमावली कस्तो रहेछ?
किन त्यो कतिपल्ट कण्ठै छ नि नै त्यो भने नि, त्यसले के गर्यो भन्नु होला भने सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, रजिस्ट्रार र न्याय सेवाका सचिव जो हुनुहुन्छ नि, उहाँहरू यदि उच्च अदालतमा जानुभयो भने उहाँको सामान्यतया म तपाईँलाई बुझाउँ, 110 जना न्यायाधीश छन् कुनै पुरै अदालतमा भने आज नियुक्ति हुने न्यायाधीशको स्थान कुन हुन्छ?
कस्तो रहेछ?
111 हो नि, 111 112 हुँदै जाने हो। तर उहाँहरूलाई कस्तो गर्न थालियो त भने आफू सरहका मानिस सिनियर छन् भने त्यो चाहिँ सिनियर भयो, जस्तो मुख्य न्यायाधीश नहुने, त्योभन्दा ठिक्क तल राखेर आफू सरहका मानिसहरू यदि न्यायाधीश छन् भने चाहिँ त्यो चाहिँ सिनियर भयो, बाँकी नत्र उसको ठाउँ चाहिँ 1 2 3 4 गरेर खोजिन थाल्यो माथिबाट। त्यो व्यक्ति आज नियुक्ति भएको व्यक्ति के हुने भयो त भन्दाखेरि उसको स्थान माथि हुने भयो कि एकैचोटि, त्यो 110औँ 11औँमा होइन, उसको एक एकदम माथि, अनि त्यसपछि सर्वोच्च लैजाने गरी यसरी एउटा क्वाइन गरियो, एउटा बुनियो भनौँ न।
वरीयतामा ऊ माथि नै भयो।
अब यो मलाई सुनिरहनु भएका कैयौँ वरिष्ठ अधिकृतहरूलाई यो कुरो नराम्रो लाग्ला मैले भनिराखेको कुरा, किनभने यो उहाँको स्वार्थसँग बाजियो होला। तर प्रश्न यहाँनिर कसको स्वार्थसँग बाजिन्छ, कसको स्वार्थसँग बाजिँदैन भन्ने विषय होइन। यो प्रश्न भनेको
अदालतमा कर्मचारी हाबी गराउँदा न्याय परिषदलाई के फाइदा?
होइन, उहाँहरूको चाहिँ के राय छ भने कि यो न्याय सेवा आकर्षणको विषय बन्न छोड्यो, सबै व्यक्ति न्यायाधीशै जान खोज्ने, कोही पनि सर्वोच्च अदालत बस्दैन, जसका कारणले गर्दाखेरि यो न्याय सम्पादन न्याय प्रशासन छ नि त्यो चलाउनै मुस्किल हुन लाग्यो, किन आकर्षण नै छैन भन्नुहुन्छ। हाम्रो भनाइ सुन्नुहोस् न, हाम्रो भनाइ के हो भने एउटा सेक्सन अफिसर आज प्रवेश गर्नुभयो भने, कुनै सेक्सन अफिसर प्रवेश गर्यो यो निजामती सेवामा भने उसको एक्सपेक्टेसन के मलाई भन्नुहोस् त सुनिलजी, मुख्य सचिव होइन, मुख्य सचिव त्यहाँभन्दा माथिल्लो पदमा फेरि ग्यारेन्टी गरिदिन मिल्छ?
त्यसमा सत्यता छ? ल भन्नुहोस् त। मुख्य सचिव
त्यस्तै न्याय सेवामा एकजना शाखा
एउटा शाखा अधिकृतलाई, एउटा शाखा अधिकृतको अन्तिम लक्ष्य भनेको मुख्य सचिव, एउटा नेताको अन्तिम लक्ष्य भनेको प्रधानमन्त्री हो।
मुख्य सचिव प्रधानमन्त्री हो। अब एकैछिन मान्नुहोस्,
एउटा वकिलको अन्तिम लक्ष्य भनेको न्यायाधीश भयो भने वरिष्ठ अधिवक्ता प्रधान न्यायाधीशसम्म जान सक्छ।
वरिष्ठ अधिवक्ता अब त्यो अरू पदहरू भनेको चाहिँ त्यसले जन्माउने पदहरू हो नि त्यो होला। मैले तपाईँलाई के भन्न खोजेको भने एउटा शाखा अधिकृत न्याय सेवामा प्रवेश गर्छ भने उसको अन्तिम लक्ष्य भनेको चाहिँ मुख्य रजिस्ट्रार, किनभने त्यो मुख्य सचिव सरहकै पद हो सबै दृष्टिकोणले। उता संसदमा चाहिँ मुख्य, त्यहाँ पनि संसदको मुख्य सचिव हुनुहुन्छ। यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि हाम्रो कुरा के हो भने तपाईँले यो माथि ग्यारेन्टी गर्न खोज्दाखेरि हो जाने अवस्था यहीँबाट छ, उप रजिस्ट्रारबाट जाने कुरा छ भने कोही पनि नबस्ने भयो, त्यस्तो हुँदैन नि, बरु छुट्टै व्यवस्था गरौँ या कानुनमा लेखौँ। फेरि यो कुरा हामीले कानुन बनाउनुहोस् भन्ने त्यसो गर्नुहोस्, ठिक छ, कानुन बनाएर व्यवस्थापन गर्ने हाम्रो छ, किन रहने?
तपाईँले कानुन बनाएर व्यवस्थापन गरे ठिकै छ, त्यसमा कुनै समस्या बारलाई रहँदैन।
बारले त संवैधानिक कुरा गरेको हो नि, कानुनी कुरा गरेको हो नि, गैर कानुनी नगर्नुहोस्, कानुन बनाउनुहोस् न, ठिक छ, तपाईँले यस्तो आवश्यकता पर्छ भने लैजानु। जस्तो अहिले सिधै मुख्य रजिस्ट्रार लगे पनि हुन्छ बरु। अहिले त संविधानको धारा 129(5) के भन्छ भने कि 12 वर्ष सह रजिस्ट्रार या 12 वर्ष सहसचिव भएको व्यक्ति सिधै सर्वोच्च अदालतमा पनि जान सक्छ बरु, त्यहाँ पनि लैजानुहोस्, त्यो किन संवैधानिक कुरा हुन्छ होइन। अनि त्यस्तै गरेर यता संविधानको धारा 140 को 2 ले के भन्छ भन्दाखेरि त्यहाँबाट फेरि यता मुख्य रजिस्ट्रारसम्म लैजान सक्ने व्यवस्था गरेको छ, मुख्य रजिस्ट्रारसम्म सिधै लान पनि सकिन्छ भने तपाईँ सिधै लैजानुहोस् न, हामीले विरोध गरेनौँ नि। यसभन्दा पूर्व पनि मान्य न्यायाधीशहरू जानुभएको छ, उहाँहरूलाई हामी विरोध गरेनौँ। किन विरोध?
यसअघि पनि यस्तो खालको प्र्याक्टिस छ
कहाँ तर मुख्य रजिस्ट्रारमा सिधै लाने थियो, सिधै मुख्य रजिस्ट्रारमा लाने भन्दा हामीले विरोध गरेनौँ।
सिधै।
किन गरेनौँ? त्यो संविधान अनुसारको थियो, कानुन अनुसारको थियो नि त। संविधानले सिधै भनेको कुरा मैले अहिले 129 को 5 त्यसै भनेको होइन।
140 को 2 मैले भनेको छु नि। त्यसैले मैले के भनेको भने, हामीले के भन्यौँ भने यो नगर्नुहोस्, यो चाहिँ नियमावली बाज्यो। कोसँग बाज्यो त भन्दाखेरि संविधानको क्लजसँग पनि बाज्यो, कानुनले त त्यो कुरो भन्दै भन्दैन। एउटा मुद्दा पनि पर्यो। त्यो मुद्दामा कस्तो भयो भन्दाखेरि एकजना, हुन त त्यो मुद्दा इमेच्योर ढङ्गबाट नै गएको रहेछ, एकजना विद्यार्थीले हाल्नुभयो, ल क्याम्पस पढ्दै गरे, अनि त्यो मुद्दामा पनि उहाँहरूले सोकजसम्म गरेर बोलाइदिया भन्थ्यो नि त, जस्तो दोहोरै पक्ष त्यो पनि गरेन।
त्यो पनि गरेन अदालतले।
अनि अहिले चाहिँ एउटा आदेश आएको छ 15 पानाको, सोकज नगर्ने आदेश 15 पानाको छ, सोकज नगर्ने आदेश या कारण देखाउ आदेश पनि जारी गर्नु नपर्ने गरी गरिएको आदेश 15 पानाको फैसला सरह लामो आदेश लेखेर ल्याउनु भयो। त्यसमा यी मैले भनेका कुरा केही पनि उल्लेख हुँदैनन्, केवल सिद्धान्तका केही कुरा गरेर उहाँहरूले त्यो टुङ्ग्याउनु भएको छ। यो हेर्नुहोस्, यो बौद्धिक विश्लेषणको विषय बन्यो। त्यो फैसला या त्यो आदेश जे होला त्यो बौद्धिक विश्लेषणको विषय बन्ला, त्यो छुट्टै कुरा भयो। तर मैले तपाईँलाई के भन्न खोजेको भने यसबाट नेपाल बार एसोसिएसन जस्तो संस्था जसले देखादेखि आज मलाई सुनिराख्नुभएका सयौँ न्यायाधीशहरू जसले सुनिरहनु भएको छ उहाँहरू बोल्नु हुँदो रहेनछ, किनभने उहाँहरूको सेवा नै यस्तो खालको सेवा रहेछ कि त्यो वास्तवमा बोल्यो भने सरुवा बढुवा अनेक कुरा हुँदो रहेछ होइन। त्यसैले उहाँहरू बोल्नु हुँदो रहेछ। न्याय परिषदको विरुद्ध बोल्ने भने त विवादित भन्दा पनि यस सरुवा हुन्छ या भोलि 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 त्योभन्दा माथि नियुक्त हुने अवस्था बन्द हुन्छ
बोल्दाखेरि विवादित होइन्छ, बोल्दाखेरि सरुवा हुन्छ, सरुवा हुन्छ। न्याय परिषदको आँखा छड्के आँखा लाग्छ। न्याय परिषदले तुस पोख्यो भने त्यसभन्दा माथिको पदको लागि समस्या हुन्छ।
हो, किनभने यो त न्याय परिषदको विरुद्ध।
अनि कसले बोले बारभन्दा विकल्प छैन।
अब यो कसले बोल्दैन त? बारभन्दा को कसले? ल मैले कति बुझाएँ तपाईँलाई या नेपाली आम नेपाली दर्शक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले कति बुझाउन सकेँ? कुरा यति हो। अब यो सुन्न, हिजो आज जन्मेको बच्चा हिजो जन्मेको बच्चाभन्दा कान्छो हुन्छ, सिधा सिधा सिद्धान्त छ।
स्वभावतः कान्छो हुन्छ।
स्वभाव त कान्छो, पद पनि यस्तै हो। स्वाभाविक रूपमा यो चाहिँ कस्तो हो त भन्दाखेरि आज नियुक्त हुने न्यायाधीश हिजो नियुक्त हुने न्यायाधीशभन्दा वरीयतामा तल हुनुपर्छ र स्वाभाविक रूपमा जानुपर्छ र त्योभन्दा माथि लैजाने हो भने तपाईँको संविधान टेकेर लैजानुहोस्, त्यसमा मार्ग प्रशस्त गरेको छँदैछ भन्ने हाम्रो भनाइरह्यो। अब यो भनाइलाई उहाँहरू मान्न तयार हुनुहुन्न, न्यायाधीश नियुक्त गराइ गराइ हुनुहुन्छ। अनि अस्ति पनि के भयो भने
फेरि 6 जना नियुक्ति गर्नुपर्ने छ। त्यसमा फेरि बारको आन्दोलनले न्याय सम्पादनमा असर परिसक्यो, 6 जना न्यायाधीश खाली भइसक्यो सर्वोच्चमा भनेर एक थरी मान्छेले भनिरहेछन्।
विशम्बर प्रसाद श्रेष्ठ हामीले जुन दिनमा आन्दोलन गऱ्यौँ त्यो दिनमा 4 जना खाली हुनुहुन्थ्यो, अहिले 6 जनासम्म सिफारिस गर्न सक्ने अवस्थामा हुनुहुन्छ, किनभने प्रधान न्यायाधीशको अब झन्डै झन्डै 20 दिन पनि रहेन, अब 18-19 दिन रह्यो, छुट्टीमै बसिसक्नुभयो।
उहाँ छुट्टीमै बसिसक्नु भएको छ।
उहाँले त्यो पनि उहाँको पनि पदमा पनि सिफारिस गर्न मिल्छ। एकजना अर्को न्यायाधीश हुनुहुन्छ मान्य न्यायाधीश, उहाँको पनि अब बिस्तारै दसैँपछि रिटायरमेन्ट हुने हुनाले 6वटा पदलाई सिफारिस गर्न मिल्ने अवस्थामा छ। यो बिचमा उहाँहरूले न्यायाधीश नियुक्त गर्न थाल्नुभयो। मानिलिनुहोस् बारले भनेको यो कुरालाई वास्तै नगरिकन गर्न थालेपछि हाम्रो कन्सर्न जाहेर भयो कि सुनिलजी, यति हो। हामीले भन्यौँ नि त, हो लडिरहने, अनि नटेरे जस्तो गरेर, नसुने जस्तो गरेर, केही पनि होइन जस्तो गरेर उहाँहरूले वर्षौँसम्म यत्रो कुरो भनेको छ, बारले ज्ञापन पत्र दिएको छ, स्मरण पत्र दिएको छ, भेटेको छ, फेरि हामी सघाइ पनि रहेछौँ।
न्याय परिषद अघि बढिरहने, बार आन्दोलनमा लडिरहे, अब के हुन्छ?
न्याय सम्पादनका कैयौँ कामहरूमा हामी सघाइरहेछौँ। बारले आफ्नो गर्नुपर्ने अरू कामहरू पनि गरिरहेछ। संविधान संशोधनको मुद्दा उठाएर हामीले अहिले नेपालकै प्रथम संस्था जसले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गऱ्यौँ होइन। हाम्रो त्यो कामहरू हामी गरिरहेछौँ। हामी लयर्स एकाडेमी मार्फत ट्रेनिङहरू चलाइरहेछौँ। अहिले विभिन्न ट्रेनिङहरू चलाएर बारलाई हामीले चलायमान बनाएर राखेका छौँ। तर के भयो भने न्याय
तपाईँ बार अध्यक्ष आइसके पछाडि केही चहल पहल देखिएको छ।
निश्चय पनि अब यो विषयलाई चाहिँ कस्तो भयो भने यो न्याय परिषदको यो मुद्दाले हामीलाई बडा अमिलो भएर आउँछ। यो कुरा गर्दाखेरि मलाई आज वास्तवमा नयाँ प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ, आउँदा आउँदै उहाँलाई यो भारी बोक्नु पर्ने भयो। उहाँ नै यो एउटा कार्यदल बन्यो, फेरि त्यो कार्यदलमा हुनुहुन्थ्यो, कार्यदलमा पनि हाम्रो सहमति हुन सकेन।
छुट्टा छुट्टै प्रतिवेदन तयार भयो।
हो, कस्तो भयो भन्दाखेरि कार्यदल बन्यो। हामीले जब यो न्याय परिषदको बैठक अवरुद्ध गऱ्यौँ, अवरुद्ध गरिसकेपछि हामीलाई वार्तामा बोलाएपछि एउटा कार्यदल बन्यो। सर्वोच्च अदालतका वरिष्ठतम 5 जना न्यायाधीश बस्नुभयो, नेपाल बार एसोसिएसनको अध्यक्ष महासचिव, अनि सर्वोच्च अदालत एसोसिएसनको बारको अध्यक्ष, अनि त्यसपछि महाधिवक्ता, अनि त्यसपछि हाम्रा वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, पूर्व अध्यक्ष शम्भु थापा, हरिहर दाहाल सहितको एउटा मिटिङ बस्यो। त्यो मिटिङमा पनि मुख्य रजिस्ट्रार र रजिस्ट्रारहरू पनि हुनुहुन्थ्यो। त्यो मिटिङबाट के भयो त भन्दाखेरि एउटा कार्यदल बनाउने भन्ने कुरा निर्केल निस्क्यो। त्यसपछि सर्वोच्च अदालतले एउटा कार्यदल बनायो। त्यो कार्यदलमा वरिष्ठतम न्यायाधीश प्रकाश मान सिंह रावत, जो आज प्रधान न्यायाधीश सिफारिस हुनुभएको छ, अनि त्यसपछि न्याय परिषद सदस्य रामप्रसाद भण्डारी सम्भव, अनि यता बार एसोसिएसनको तर्फबाट बार एसोसिएसनको अध्यक्ष र महासचिव रहने गरी एउटा कार्यदल बन्यो,
गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनाल।
अन्जिता खनाल रहने गरी एउटा कार्यदल बन्यो र त्यसमा चाहिँ सदस्य सचिवको रूपमा न्याय परिषद सचिवले काम गर्ने भनेर यमबहादुर बुढा मगर जो न्याय परिषद सचिव हुनुहुन्छ उहाँ चाहिँ सदस्य सचिव रहनुभयो। त्यो कार्यदलले 7 दिन म्याद तोकिएको थियो, 7 दिनमा सिद्धिएन। हामीले विभिन्न स्टेक होल्डरहरूसँग सोध्यौँ, विभिन्न मान्छेहरूसँग बुझिसकेपछि 3 दिन म्याद थप गरेर 10 दिनको दिनमा हामीले रिपोर्ट बुझायौँ, तर रिपोर्ट युनानिमस जान सकेन,
त्यो पनि कार्यान्वयनमा जान सकेन।
किनभने हाम्रो थियो कम्तीमा पनि यसलाई ल ठिक छ अलिकति तलमाथि गरेर जान सकिन्छ भने पनि छ, यसलाई यो समस्याको रूपमा रह्यो
अब यति तपाईँले भनिदिनु पर्यो कि घिमिरेज्यू, सर्वोच्चका रजिस्ट्रार र कानुन सचिवलाई उच्च अदालतमा भइरहेका न्यायाधीशभन्दा अगाडि हुने गरी नियुक्ति गर्ने गरी परिषदले गरेको नियमावलीको असंवैधानिक हो, त्यो खारेज हुनुपर्छ भने तपाईँको पक्ष अब अर्को पक्ष के छ भन्दाखेरि सच्याइएको नियमावलीको कुनै पनि हालतमा खारेज गर्न पाइँदैन।
हो।
न्याय प्रशासनका कर्मचारीबाट जुन खालको दबाब आइरहेछ, बारको दबाब नियमावलीको नयाँ व्यवस्था खारेज गर्नुपर्ने छ भने त्यस्तो गरे कर्मचारी आन्दोलनमा जाने उता कर्मचारीको चेतावनी छ। अब कसरी यसको समाधान निस्किन्छ?
यो पनि गलत हो। यो सुन्नु न,
यसमा अब अर्कोतिर जुन खारेज तपाईँहरू खारेज गर्नुपर्ने, कर्मचारी खारेज गरे आन्दोलन गर्ने, दुवै आन्दोलनमा गएपछि कसरी समाधान हुन्छ?
सुन्नुहोस् न, यो कर्मचारीसँगको विषय नै होइन। म फेरि यहाँले भन्नुभयो नि जुन कर्मचारी, आम कर्मचारीलाई योसँग धेरै चासोको कुरै छैन, किन यो त दुई चारजना मानिसलाई हो नि, होइन? दुई चारजना मानिसलाई को लागि भनेर यो बनेको छ।
दुई चारजना मानिसको लागि
यहाँ जस्तो सुन्नु न, हो, जस्तो रजिस्ट्रारका मुख्य रजिस्ट्रार त एकजना हुनुहुन्छ, रजिस्ट्रार दुईजना हुनुहुन्छ।
एकजना
हामीले भनेको त्यसैले यो उहाँहरू व्यक्ति को हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई धेरै चासोको विषय रहेन, किनभने उहाँहरू कम्पिटेन्ट हुनुहुन्छ, यसमा प्रतिस्पर्धी हो, उहाँहरू चाहिँ कम्पिटेन्ट हुनुहुन्छ, यसमा राय दुई राय छैन।
उहाँ प्रतिस्पर्धी हो उहाँहरू।
तर कम्पिटेन्ट हुनुहुन्छ भन्दै यो जुन न्यायाधीश तलबाट आएका छन् नि, वर्षौँदेखि काम गरिराखेका न्यायाधीश इन्कम्पिटेन्ट छन्।
प्रश्नै त्यही हो नि अहिले, खास प्रश्न चुरो कुरो त्यसमा छ।
यस यो सुन्नु न, हो, मैले यही कुरा क्वेसन उठाएँ, ती सबै न्यायाधीशहरू चाहिँ इन्कम्पिटेन्ट छन्। त्यसो भए उहाँहरू चाहिँ बढाएर कम्पिटेन्ट भएर माथि जानुपर्ने, एक दिन पनि बेन्च बस्नु भएन नि त उहाँले त प्रशासनिक काम मात्रै गरेको हो। न्याय प्रशासनको पदलाई आकर्षक बनाउनु पर्यो भन्ने नाउँमा वर्षौँ काम गरेको न्यायाधीशलाई थिचेर उनीहरूको टाउकोमा लिएर आएर एउटा प्रशासनबाट न्याय प्रशासनमा बसिराखेको एकजना अधिकृतलाई लगिदिँदाखेरि कति उचित हुन्छ मलाई भन्नुहोस् त?
वर्षौँसम्म न्यायालयमा प्रशासनिक काम गरेको
यति प्रश्न हो नि। हो
र कानुनकै एउटा विद्यार्थीले न्याय सम्पादन गर्न सक्दैन?
हो। र फेरि कस्तो छ भने सुन्नु न, पहिला उहाँहरू हो
एउटा कर्मचारी अदालतको प्रशासनमा बसेको एउटा कर्मचारीले न्याय सम्पादन गर्न सक्छ कि सक्दैन त? यो पनि प्रश्न छ।
होइन, न्याय सम्पादन त गर्नु होला उहाँहरूले पनि, किन बेन्च सहायक बनेर आउनु भएको छ वर्षौँसम्म, उहाँहरू पनि न्याय सम्पादन गर्न सक्नुहुन्न भन्ने मेरो प्रश्न होइन। यहाँ न्याय सम्पादन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न नै होइन के। प्रश्न के हो भने डिस्क्रिमिनेट गरेर लाने किनभने उहाँहरू जान चाहनुहुन्छ भने आउनुहुन्छ नि, रोलले आउनुहुन्छ, उहाँहरूको आफ्नो रोल छ, रोल अनुसार अगाडि बढ्नुहुन्छ। अनि फेरि अनि सुन्नु, अरूलाई अपमान गरेर आउनु भएन।
अपमान गरेर किन लाने भन्ने तपाईँको प्रश्न।
तपाईँ मुख्य रजिस्ट्रार जानुहोस् क्या सिधै, फेरि कानुनले दिएको छ, संविधानले के भन्यो भने तपाईँ मुख्य रजिस्ट्रार जानुहोस् नि त, त्यसो भए ठिक छ, त्यस्तो आकर्षक बनाउनु पर्ने आवश्यकता छ भने त्यहाँसम्म लैजाउँ, रजिस्ट्रार बनाऊ, मुख्य रजिस्ट्रार बनाऊ, अनि त्यसपछि सर्वोच्च लैजाउँ, त्यो पनि मिल्छ। त्यसरी जाँदा कसैलाई आपत्ति छैन, हामीलाई पनि आपत्ति छैन, किनभने त्यो भइराखेको पनि छ। तपाईँ किन भइसक्यो नि, अहिले सर्वोच्चमा न्यायाधीश एकजना हुनुहुन्छ, एकजना पाटनको मुख्य न्यायाधीश हुनुहुन्छ, अब त्यो नाम किन किन लिनु पऱ्यो र होइन, तर उहाँहरू त त्यसरी नै मुख्य रजिस्ट्रार गएको हो नि त, सिधा मुख्य रजिस्ट्रारमा गएर अनि त्यसपछि सरी मुख्य न्यायाधीशमा गएर मुख्य रजिस्ट्रार मुख्य न्यायाधीशमा जानुभयो, एकजना सर्वोच्च गइसक्नुभयो, एकजना चाहिँ मुख्य पाटनको मुख्य न्यायाधीश हुनुहुन्छ।
यस्ता प्र्याक्टिस पनि छन्। हुन्छ।
भनेपछि मुख्य न्यायाधीशमा लगेको उदाहरण त छ त, सिधै लगे भइहाल्यो नि। किन अरूको टाउको अरूको भागलाई असर गर्ने गरी या कानुन मिचेर किन लानुहुन्छ?
यसमा
यति हो प्रश्न। यो प्रश्नलाई यति ठुलो प्रश्न बनाइयो नि, यस्तो इगो लिनुहुन्छ।
अब यसलाई यहाँै ल्याएर यसलाई मैले यहाँनै ल्याएर टुङ्गाएँ कि यो जुन खालको तुसको राजनीति जस्तो देखिएको छ, अब न्याय परिषदले यसलाई तपाईँहरूको आन्दोलनलाई बेवास्ता गर्यो भने त्यसपछि के गर्ने?
सुन्नुहोस् त सुनिलजी, इतिहासमा कस्तो हुन्छ भने म तपाईँलाई एउटा कुरा भनौँ, हामीले गैर संवैधानिक कुरालाई कहिले पनि संवैधानिक भन्न सक्दैनौँ। म तपाईँलाई प्रश्न गर्छु, यो कुनै मेरो या तपाईँको विषय नै होइन, यो संविधानको विषय हो, यो कानुनको विषय हो। कानुन र संविधानको विषय गलत छ भने त्यो कुरालाई गलत भनेर हामीले, म सार्वजनिक रूपमा
भनेपछि नसच्याइएसम्म नसचाइएसम्म तपाईँहरू छोड्नेवाला होइन।
होइन, छोड्ने भनेको छोड्ने र नछोड्ने पनि प्रश्न होइन, यो छोड्ने र नछोड्ने प्रश्नै भएन। छोड्ने किन? छोड्नको लागि त कारण चाहियो नि त, होइन? हामी गयौँ कार्यदलमा पनि त्यही कुरा उठ्यो, हामीले आफ्नै कुरा राख्यौँ, यो कारणले यो गैर संवैधानिक छ, गैर कानुनी छ, होइन?
उठ्यो।
न्यायका मान्य सिद्धान्तबाट पनि विपरीत छ, सर्वोच्च अदालतको आफ्नै फैसला भन्दा विपरीत छ, किनभने सर्वोच्च अदालतले सैकडौँ फैसला गरेको छ, अरू व्यक्तिहरूले गरेको यो काम गलत भयो भनेर भने आफूले गरेको कामलाई भन्नुपर्छ कि पर्दैन? किन सर्वोच्च अदालतमा भनिरहेको छु भने सर्वोच्च अदालतका दुईजना न्यायाधीश, प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश त्यसमा सदस्य हुनुहुन्छ कि, त्यो मतलब न्याय परिषदको अध्यक्ष र सदस्य हुनुहुन्छ। त्यस कारणले मैले भनेको न्याय परिषदलाई भनेको यो चाहिँ भनेपछि अरू सबैको नेकीबदी राख्ने न्याय परिषदले आफूले गरेको गैर संवैधानिक या गैर कानुनी कामको नेकीबदी राख्नुपर्छ कि पर्दैन?
कानुन मन्त्री अजय चौरासियाले समेत बारको आन्दोलनलाई व्यवस्था गर्न सकिँदैन भन्नुभएको छ।
कसरी भन्नुहुन्छ नि त, उहाँ त राजनीतिक मान्छे, उहाँले कुरो बुझ्नु भएको छ। कानुन मन्त्री अजय चौरसियाले भन्नुभयो, पहिलाको कानुन मन्त्रीले कुरा सोच्नु पर्थ्यो, उहाँले सिग्नेचर गरिदिनु भएछ, होइन? अहिलेको कानुन मन्त्रीलाई हामीले कुरा आउने बित्तिकै, किनभने पहिला हामीले बुझाउने मौकै पाएनौँ कि, हामीले सोधेको भए कानुन मन्त्रीले त्यति बेला हामीलाई सोध्नु भएको भए हामी भनिदिन्थ्यौँ यो कारणले गर्दाखेरि यो गैर संवैधानिक छ, तपाईँ नगर्नुहोस् है भनेर भन्थ्यौँ। अहिलेको कानुन मन्त्रीलाई त हामीले आउने बित्तिकै भेटेर भन्यौँ यो यस्तो यस्तो कारणले बारले किन गरिराखेको छ भनेर सोध्नुभयो उहाँले।
अघिल्लो कानुन मन्त्री धनराज गुरुङ।
सोधेपछि उहाँलाई हामीले संविधान पल्टाएर कानुन पल्टाएर हामीले भन्यौँ सबै कुरा यो यसरी बनेको छ, हेर्नुहोस् यो गैर संवैधानिक हो, यस्तो कुरामा तपाईँ साक्षी नबस्नुहोस् है, किनभने गैर संवैधानिक हामी त डेमोक्रेटिक मान्छे हो नि, लोकतान्त्रिक मानिसहरूले, कानुनको शासनमा हिँडेका मानिसहरूले, कानुनको शासनमा हिँड्ने कसम खाएका मानिसहरूले यसरी चाहिँ कानुन मिचेर बनाइएको यो संशोधनलाई यो त बनाउनै मिल्दैन। किनभने हेर्नुहोस्, नियमावलीले गर्ने कार्यविधिगत कुरा हो, यो संशोधनले सारवान भनिन्छ के, सब्सटेन्सियल कुरालाई परिवर्तन गरिदिएको छ। सब्सटेन्सियल कुरालाई परिवर्तन गर्ने दायित्व भनेको संविधानको धारा 141(1) बमोजिम सङ्घीय कानुनको मात्रै हो। नियमावली त सङ्घीय कानुन होइन नि, ल तपाईँलाई सामान्य अर्थमा सङ्घीय कानुन हो।
होइन, सङ्घीय कानुन होइन, होइन,
नियमावलीको संशोधनले एउटा व्यक्तिको वरीयतामा फरक पार्ने गरी, सेवा शर्तमा फरक पार्ने गरी, उबड खाबड गर्ने अधिकार कानुन बन्नु पर्यो नि।
कानुन बन्नुपर्छ।
म कति बुझाउन सकिरहेको छु, किनभने यो टेक्निकल विषय छ, म फेरि दोहोऱ्याउँछु, प्राविधिक विषय भावनाले यो अलिक बुझाउन कति सकिरहेको छु मलाई थाहा छैन, तर कति मैले आम आदरणीय दाजुभाइ दिदीबहिनीलाई
अलिकता प्राविधिक विषय छ, मान्छेलाई बुझाउन हामीले यसरी बुझाउनु पर्यो, कर्मचारीको व्यवस्थापन कानुन मिचेर होइन कि प्रक्रियाबाट जानु पर्यो, कानुन बनाएर जानु पर्यो।
कानुन बनाएर, कानुन नै छ संविधानको धारा 129 को 5 बमोजिमको मुख्य रजिस्ट्रार लैजानुहोस्, के अरे मुख्य न्यायाधीश लैजानुहोस्, अनि त्यहाँबाट सर्वोच्च लैजानुहोस्, त्यो प्रशस्तै छ मार्ग। तर अब के नगरिदिनुहोस् त भन्दा अरू न्यायाधीशलाई अपमान हुने गरी, यस अरू न्यायाधीशलाई अपमान हुने गरी नगरिदिनुहोस् भन्ने।
अपमान हुने गरी, अपमान हुने गरी
यो कस्तो भयो भने यति हो।
तपाईँहरूको विनम्र अनुरोध यही छ। अब सिफारिस, भर्खरै सिफारिस हुनुभएका सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश प्रकाश मान सिंह, जो प्रधान न्यायाधीशको लागि सिफारिस हुनुभएको छ, प्रकाश मान सिंह राउत, उहाँबाट तपाईँ के अपेक्षा राख्नुहुन्छ एज एउटा बारको अध्यक्षको हैसियतमा?
अब मलाई के लाग्छ भने उहाँ बारलाई पनि बुझेको मानिस हो। आज 9-10 वर्षबाट उहाँ न्यायाधीश हुनुहुन्छ, सर्वोच्चमा सिधै जानुभयो उहाँ। उहाँले चाहिँ अरू गौडा भनौँ न, जस्तो हाइकोर्टको मुख्य न्यायाधीश हुनु भएन, सिधै सर्वोच्च जानुभएको व्यक्तित्व हो उहाँ। उहाँले तर उहाँ त्योभन्दा पूर्व वर्षौँसम्म वकालत गरेको वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, होइन? उहाँ सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष पनि भइसक्नु भएको हो। उहाँलाई अध्यक्ष, नेपाल बार एसोसिएसन होइन, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष भइसक्नु भएको व्यक्तित्व हो।
सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष पनि भइसक्नु भएको छ।
त्यसैले उहाँलाई बार पनि थाहा छ, उहाँलाई बेन्च पनि थाहा छ। मलाई के विश्वास छ भने माननीय प्रकाश मानसिंह राउत जो अहिले प्रधान न्यायाधीशको लागि सिफारिस हुनुभएको छ, उहाँले सबैलाई हो वेटिङ प्रधान न्यायाधीश, उहाँलाई सबै कुरा थाहा भएको हुनाले उहाँले यो कुरा बुझ्नु पनि भएको छ, गहिरो तौरबाट बुझ्नु भएको छ।
उहाँ आएपछि वेटिङ प्रधान न्यायाधीश
र उहाँहरूले दिएको रिपोर्टमा पनि, जो हाम्रो फरक फरक रिपोर्ट गए तापनि त्यो कुरालाई घुमाउरो पाराले उहाँहरूले स्वीकार गर्नुभएको छ, स्वीकार पनि गर्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि वास्तवमा यो न्याय परिषदले पनि यसलाई समाधान गर्न सक्छ, संवैधानिक इजलासले पनि समाधान गर्न सक्छ, भनेपछि त्यो त गम्भीर छ विषयवस्तु भन्ने पनि स्वीकार गर्नुभएको छ। विषयवस्तु गम्भीर छ, बारले उठाएको जुन विषयवस्तु छ त्यो चाहिँ गम्भीर छ। गम्भीर भन्नुको मतलब त यो सिधा यो चाहिँ बारले नचाहिँदो कुरा उठायो त उहाँले पनि भन्नुभएको छैन, होइन? त्यसैले गर्दाखेरि मलाई बारले के भन्यो, यसलाई पुनर्विचार गर्नुहोस् भन्यो। हो, भाषा आफ्नो आफ्नो हुन्छ नि, हेर्नुहोस्, भाषा त आफ्नो आफ्नो हुन्छ नि, त्यो आफ्नो हुन्छ।
भाषा शैली आफ्नो हुन सक्छ, तर
तर के छ भने मुखमिलेको कुरा के हो भने यो कुरा सुधार्नुपर्छ, यो कुरालाई सच्याउनुपर्छ भन्ने विषयमा चाहिँ हामी दुवै पक्षको भन्नुहोस्, पक्ष पनि नभनौँ यसमा, हामी एउटै पक्ष नै हो, हामी न्यायपालिकाकै अङ्ग हो, अङ्गै हो हामी र मुखमिलेको विषय त्यो हो।
बार र बेन्च एउटै न्यायपालिकाको एक एक अङ्ग हो।
तर मलाई आज पनि के विश्वास छ भने मलाई उहाँलाई अब ठुलो जिम्मेवारी छ वास्तवमा प्रधान न्यायाधीश हुँदै गरेको व्यक्तित्वलाई आफ्नै किसिमका एउटा ऊहरू हुन्छन् होइन, एउटा चाहिँ उहाँलाई जिम्मेवारी आउने कारणले गर्दाखेरि उहाँले गम्भीर भएर गरुङ्गो भएर उहाँले चाहिँ यी सबै विषयलाई लिनुपर्छ।
प्रकाश मानसिंह राउतको पालामा तपाईँहरूको समस्या हल हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ, अपेक्षा गरौँ।
म चाहिँ ढुक्क छु। अब किनभने म त अझै पनि विश्वम्भर श्रीमानलाई नै म के आग्रह गर्छु भने माननीय सम्माननीय विश्वम्भर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीशज्यूलाई अरू सबै कुरा गर्नु नमिले पनि उहाँलाई न्याय परिषद बैठक बस्नु हुँदैन भनेको छैन। कानुनले किन जाँदा जाँदै होइन, यस्तो छ नि, उहाँले त न्याय परिषद बैठक नबस्नु, उहाँ त आज पनि प्रधान न्यायाधीश हो, न्याय परिषद अध्यक्ष त उहाँ नै हो।
जाँदा जाँदै कतै पनि प्रधान न्यायाधीश खाली हुँदैन।
मलाई कहिले पनि के लाग्छ भने यो सबै सच्याएर गइदिनुहोस्, ताकि उहाँलाई सुन्नुहोस् त, उहाँले नै सयौँ न्यायाधीश नियुक्त गर्नुभयो होला, उनीहरूलाई कति चित्त दुखायो होला, आफैले नियुक्त गरेका न्यायाधीशलाई हो।
जाँदै गर्दाका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई तपाईँको अन्तिम आग्रह यो छ।
अन्तिम आग्रह म उहाँले सच्याएर गइदिनुहोस् भन्ने छ मेरो आग्रह। हामीलाई पनि कम्तीमा के परोस् भने होइन, उहाँ त धेरै नै यो चाहिँ वास्तवमा उदार दिल हुनुहुँदो रहेछ, जाँदा जाँदै यो सबै कुरा सच्याएर गइदिनु भयो, मिलाएर गइदिनु भयो भन्ने परोस्। हामी त्यसका लागि उहाँलाई सम्मान गर्न चाहन्छौँ।
अब
तर अब के भयो भने उहाँले सच्याएर जानुभयो भने हेर्नुहोस्, इतिहास लेखिने कुरा हो यो। फेरि म तपाईँलाई एउटा कुरो भनौँ, यसले के फरक पार्छ? फरक त केही पनि पर्दैन। व्यक्तिले भोलि पनि सास फेरिरहेको छ, आज पनि सास फेरिरहेछ होइन। तपाईँले अघि मलाई सोध्नुभयो नि,
तर एउटा व्यक्तिले आफ्नो कार्यकालमा के गरौँ भन्ने प्रश्न चाहिँ उठिरहन्छ।
उठिरहेको छ। जस्तो तपाईँले मलाई अघि सोध्नुभयो नि, तपाईँले गरेन न्याय परिषदले भने के गर्नुहुन्छ? म गैर संवैधानिक कामलाई न्याय परिषदले गरेन भनेर संवैधानिक भनेर छोड्छु र? छोड्नै सक्दैन नि। यो मैले छोड्ने विषय हो र। यो फेरि अर्को कुरो म तपाईँलाई भनौँ, यो गोपालकृष्ण घिमिरेले या नेपाल बार एसोसिएसनले छोडेर छोडिने विषय हो र? यो निजी विषय हो र?
यो कसैको निजी विषय पनि होइन।
यस, यो त सार्वजनिक कुरा छ नि, यो त जनताले पढ्छ नि, जुन आज मैले भनिरहेको छु जनताले पढ्ने विषय
यसले न्याय सम्पादनमा कति दूर असर पार्छ भन्ने पनि विषय हो यो।
हो। यो स्वयं हेर्नुहोस् न, एउटा आफैले अन्यायमा परेको न्यायाधीश कसरी न्याय सम्पादन गर्न सक्छ, अरूलाई न्याय कसरी दिन सक्छ?
ऊ कति मानसिक रूपमा तयार हुन्छ।
हेर्नुहोस् त, जनताको लागि एउटा स्वतन्त्र न्यायपालिका भनेको ठाउँमा बसेको एकजना व्यक्तित्व के हाइकोर्ट, हामीले हाइकोर्टलाई मजबुत बनाउने गरी राष्ट्रिय सम्मेलनबाट संविधान संशोधन गर्नुपर्छ भनेका छौँ हामीले।
अनि
हामीले हाइकोर्टलाई अभिलेख अदालत बनाउनुपर्छ भनेर भनेका छौँ। हाइकोर्टमा धेरै क्षेत्राधिकार, सर्वोच्च अदालतको क्षेत्राधिकारलाई संशोधन गरेर धेरै क्षेत्राधिकार हाइकोर्टलाई दिनुपर्छ भनेर भनेका छौँ। अहिले हामी सङ्घीयतामा छौँ, उच्च अदालतलाई दिनुपर्छ भनेर भनेका छौँ।
उच्च अदालतलाई अहिले हामी सङ्घीय व्यवस्थामा छौँ।
सङ्घीयतामा छौँ नि हामी। सङ्घीयतामा छौँ भने हामीले के भन्यौँ भने स्थानीय तहको अदालत बनाउँ र त्यसको पुनरावेदन जिल्ला अदालतमा लाग्ने गरी संविधान संशोधन गरौँ भनेर भन्यौँ हामीले। हामीले अर्को कुरा के भन्यौँ भने हाइकोर्टमा नजिर प्रतिपादन गर्ने अधिकार र दुईटा पालिकाको बिचको, नगरपालिका गाउँपालिकाको बिचको यदि झगडा भयो भने, झगडा हुन्छ नि कहिलेकाहीँ, किन अधिकारको बाँडफाँडको विषयमा, किन यो त सङ्घीयता हो, सीमा लगायतको विषयमा, बाँडफाँडको विषयमा, विकासको विषयमा, प्रकृतिको विषयमा विवाद भयो भने कसले हेर्ने त भन्दा त्यो सर्वोच्च अदालत आउनु पर्दैन नि, किन त्यो त त्यही स्थानीय तहको विषय हो नि त होइन।
हुन्छ, कहिलेकाहीँ सीमा विवाद हुन्छ, अधिकार सीमा लगायतका विषयमा।
त्यसको अन्तिम निर्णय गर्ने अधिकार उच्च अदालतलाई दिउँ भनेर उच्च अदालतको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भनेर हामीले अहिले चाहिँ व्यापक रूपमा नेपाल बार एसोसिएसनले आफ्नो 16औं राष्ट्रिय सम्मेलन मार्फत उच्च अदालतलाई महत्त्वपूर्ण अदालतको रूपमा स्थापित गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण एजेन्डा पास गरेको छ।
सङ्घीयता अनुसारको अदालत, अदालती प्रक्रिया पनि सङ्घीयताको भाव अनुसार अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको धारणा छ।
हो, सङ्घीयता अनुसारको जानु पर्यो। हो, हाम्रो त आम धारणा यो कि त सुन्नु न, अहिले हामी सङ्घीय व्यवस्थामा छौँ होइन र? सङ्घीय व्यवस्थामा छौँ भने सङ्घीय व्यवस्था मजबुत हुनु पर्यो नि त।
अदालत पनि सङ्घीय व्यवस्था अनुसार बन्नु पर्यो।
हो, अदालत पनि कस्तो भने अब एकाङ्की मतलब एक एक यो अहिलेको अदालत हिजोको जस्तै छ वास्तवमा। हिजो पुनरावेदन अदालत भन्थ्यो, आज हाइकोर्ट भनेर नाम चाहिँ परिवर्तन गर्यो।
हिजो पुनरावेदन थियो, आज उच्च अदालत छ।
किन त्यसो भए पुनरावेदनै रहन्थ्यो नि त, किन हाइकोर्ट भन्नु पर्यो, किन उच्च अदालत भन्नु पर्यो भनेपछि त यसका केही क्यारेक्टरिस्टिक्सहरू त उच्च यो सङ्घीयतासँग जोडिएको विषय बन्नु पर्यो नि त।
व्यवस्था बदलिसके पछाडि, संविधान बदलिसके पछाडि त्यसका तत्त्व विषयहरू पनि बदलिनु पर्यो नि।
हो, सङ्घीयतासँग जोडिनु पर्यो नि त, बदलिनु पर्यो।
खोइ त
हो, हामीले बार एसोसिएसनलाई चाहिँ समन्वय समिति बनायौँ। हामीले अहिले 8वटा 7वटा प्रदेशमा सातजना उपाध्यक्ष हुनुहुन्छ।
सातवटै प्रदेश अनुसार उपाध्यक्ष तपाईँहरू निर्वाचित गर्नुहुन्छ।
अहिले हामीले समन्वय समिति नेपाल बार एसोसिएसनको विधान पनि संशोधन गरेर अब हामी प्रदेश स्तरीय पनि समिति बनोस् भनेर लागिरहेछौँ। भनेपछि हामीले आफूलाई पनि परिवर्तन गरेका छौँ भने अदालत पनि परिवर्तन हुनुपर्छ।
अब अदालत पनि सङ्घीयता अनुसार परिवर्तित हुनुपर्छ।
हो, र स्थानीय तहमा जुन अहिले न्यायिक समिति छ नि, न्यायिक समितिमा कस्तो भने राजनीतिक प्रभाव अलिक बढी देखियो। त्यहाँ न्याय गर्ने अधिकार भन्दा पनि त्यहाँ मेलमिलापको अधिकार दिनुपर्छ र त्यहाँ एउटा अदालत खडा गरेर त्यो चाहिँ न्याय अधिकारीबाट नै त्यो न्याय गर्ने काम गर्नुपर्छ। न्याय गर्ने काम चाहिँ जुन फैसला गर्ने काम हुन्छ नि, त्यो न्याय अधिकारी नै हुनुपर्छ। त्यहाँ एकजना
अहिले सबभन्दा बढी स्थानीय तहमा यही विषय चाहिँ पेचिलो बनेको छ, न्याय सम्पादन।
पेचिलो बनाएको छ, हामीले त्यसो भन्यौँ।
तर त्यो कति व्यवस्थित छ, कति परिपक्व छ, यो विषय चाहिँ बहसको विषय बनेको छ।
हो, किन सुन्नु न, कस्तो हुँदो रहेछ भने मानिलिनुहोस् तपाईँ र म चुनाव लड्यौँ, तपाईँ फरक पार्टीबाट लड्नुभयो, म फरक पार्टीबाट लडेँ, म हारेँ, तपाईँ जित्नुभयो भने तपाईँले के गर्नुहुँदो रहेछ त भन्दाखेरि अब मुद्दा पर्छ नि त, मुद्दा परेपछि तपाईँले पार्टी हेर्न थाल्नुहुँदो रहेछ कि, त्यसैले गर्दाखेरि त्यो कता कता नमिले जस्तो देखियो।
पर्छ।
अनि हामीले के भन्यौँ यहाँ,
दलीय दलिल पर्न सक्छ, त्यसकारण विचार गर्नुपर्छ।
त्यसैले हामीले यहाँ एउटा न्याय अधिकारी नियुक्त गरिदियौँ। कसले नियुक्त गर्छ? त्यो प्रदेश सरकारले गर्छ। प्रदेश सरकारले विज्ञापन गरेर न्याय अधिकारी एकजना नियुक्त गर्छ र उसलाई जजको रूपमा त्यहाँ पठाउँछ। उसले जज गरेको निर्णयमाथि चाहिँ कहाँ अपिल लाग्छ त भने जिल्ला अदालतमा अपिल लाग्नुपर्छ भन्ने व्यवस्था जुन छ त्यो न्याय एउटा चाहिँ अदालत खडा गर्नु पर्यो भनेर हामीले भनेका छौँ, सिफारिस गऱ्यौँ हामीले स्ट्रङली। हामीले त्यति मात्रै गरेनौँ। संविधान संशोधनको कुरा गर्दाखेरि सुनिलजी, यसपल्ट हाम्रो राष्ट्रिय सम्मेलनले पहिलोचोटि, मैले तपाईँलाई अघि पनि भने, नेपालमा पहिलोपटक संस्थागत रूपमा, कुरा त छिटफुट उठेका थिए, तर संस्थागत रूपमा नेपाल बार एसोसिएसनले अब हामी 9 वर्ष कम्प्लिट गरेर 10 वर्षमा लाग्यौँ होइन, लागेको यो अवस्थामा अब संविधान भनेको स्ट्याटिक डकुमेन्ट, संविधान दिवस छ, ठ्याक्कै त्यसको पूर्व सन्ध्यामा हामी कुरा गरिरहेछौँ।
भोलि असोज 3 गते संविधान दिवस छ। आज हामी पूर्व सन्ध्यामा छलफल गरिरहेछौँ।
अब हामीले के भन्यौँ त भन्दाखेरि संविधान 10 वर्षमा यसै पनि रिभ्यू गर्नुपर्छ। कुनै पनि कानुन छ नि, त्यो 9-10 वर्षमा रिभ्यू गर्नुपर्छ। रिभ्यू गरेर त्यसको प्रयोग कस्तो भयो भनेर हेर्नुपर्छ। यो संविधान पनि स्ट्याटिक डकुमेन्ट होइन, यो गतिशील डकुमेन्ट हो। स्ट्याटिक भनेको स्थिर डकुमेन्ट होइन, यो स्थिर कागज होइन, यो कागजको थुप्रो होइन। यो चाहिँ गतिशील कागज भएको हुनाले, गतिशील एउटा चाहिँ दस्तावेज भएको हुनाले यसलाई के गर्नुपर्छ त भन्दाखेरि जनताको आकाङ्क्षा अनुरूप हामीले काम गर्न सकिराखेका छौँ कि छैनौँ। हाम्रो सङ्घीय अहिले त कस्तो आम परिवर्तन भएको छ नि। हिजो हामी एकदलीय एउटा पञ्चायती व्यवस्थामा थियौँ, पछि बहुदलीय व्यवस्थामा आयौँ। 2047 को संविधानले हामीलाई बहुदलीय व्यवस्थामा ल्यायो। 63ले के गर्यो, सङ्क्रमणकालीन अवस्थामा होइन संविधान सभाको निर्वाचन गरायो होइन। 2063को अन्तरिम संविधानले संविधान सभाको निर्वाचन एकपल्टमा टुङ्गिएन, दोस्रोपल्ट संविधान सभाको निर्वाचन भइसकेपछि हामीले 8 वर्षमा संविधान जारी गऱ्यौँ।
दोस्रो पटक पनि गरायो।
अब हामी सधैँ संविधानै बनाउने, संविधानै जारी गरिराख्ने हो कि यसलाई हो मुलुक कहिले बनाउने?
मुलुक कहिले बनाउने?
त्यसका लागि यो संविधान अब संविधान सभाबाट जारी भएको कारणले गर्दाखेरि अब यसलाई के गर्नुपर्छ त भन्दाखेरि यो व्यवस्थालाई मजबुत बनाउने हामी सबैको दायित्व हो। किन सबैले लोकतान्त्रिक अधिकारको प्रयोग त गर्न पाएका छन् नि।
छन्।
मिडिया स्वतन्त्र छ, अदालत स्वतन्त्र छ होइन, हामी कानुन व्यवसायहरू स्वतन्त्र छौँ, अरू आम राजनीतिक पार्टीहरू स्वतन्त्र छन्, पार्टी खोल्ने अवसर छ, पार्टी खोलेर आफ्नो कुरा जनतामाझ राख्ने अवसर छ। यो भनेको त लोकतान्त्रिक व्यवस्थामा मात्रै हुने हो। यी सबै अधिकार जनताले प्रयोग गर्न पाए। तर के अधिकार अलिक खुम्च्यो त भन्दाखेरि हामीले प्रयोग कसरी गरेका छौँ हेर्ने कुरा चाहिँ कहिलेकाहीँ खुम्चेको हामी देख्छौँ। हो, अब यो प्रयोगमा यदि खुम्चेको छ भने संविधानको कुन क्लज परिवर्तन गर्ने त? हामीले नेपाल बार एसोसिएसनले 8 ठाउँमा चाहिँ संशोधन गर्नुपर्छ न्यायपालिकाको सन्दर्भ
अहिले पनि मान्छेले के परेको छ भने न्यायालयको मानसिकता पञ्चायती मानसिकता छ भन्छन् अहिले पनि।
हो। त्यसैले हामीले के भन्यौँ थाहा छ, हामीले 8 ठाउँमा संविधान संशोधन गर्नुपर्छ न्यायपालिकाको सन्दर्भमा भन्यौँ। के के भन्यौँ त? जस्तो मुख्य कुरामा तपाईँलाई यो ब्रिफमा अलिकति भन्छु। प्रधान न्यायाधीश संवैधानिक परिषदमा हुनुहुन्छ। संवैधानिक परिषदले के गर्छ त भन्दाखेरि आयोगका अध्यक्षहरू सदस्यहरू नियुक्त गर्छ, संवैधानिक आयोगहरू छन् नि, न्यायाधीश राजदूतहरू नियुक्त गर्छ। एक समय त यस्तो आयो मन्त्री पनि नियुक्त गर्ने अवस्था देखियो होइन, मन्त्रीमा भाग माग्यो प्रधान न्यायाधीशले भन्ने आरोप लाग्यो।
चोलेन्द्र शमशेरको पालामा त्यो खालको त्यही पालामा चर्चाको विषय।
तपाईँको म यो पालो धेरै भन्दिनँ, मैले यो एक्जिक्युटिभ सोच आयो कि के हुँदो रहेछ, तपाईँलाई शक्ति दिएपछि शक्तिको सोच आउँदो रहेछ। प्रधान न्यायाधीश या न्यायाधीश भनेको पद चाहिँ शक्ति अक्वायर गर्ने पद होइन, त्यो चाहिँ न्यायको पद हो, बडा शीतल पद हो कि त्यसले चाहिँ न्याय गर्ने काम हो। उहाँलाई त्यहाँ किन राखेको हो भने कि उहाँले चाहिँ त्यहाँ गएर यदि अन्याय हुन खोजेको छ, यो गलत छ, कानुन गैर कानुनी हुन लाग्यो भने उहाँ त न्यायाधीश हो नि त। त्यसैले उहाँले के भनिदिनुहुन्छ त भन्दाखेरि होइन यो त मिल्दैन, संविधान अनुसार यो कुरा गलत हुन्छ, यो कुरा सही हुन्छ भनेर भनिदिनु पर्ने मान्छेले अब आफै के भयो त भागभन्डाको हिस्सेदारी बन्न थालेपछि नेपाल बार एसोसिएसनलाई के लाग्यो भने त्यहाँ त शक्तिको पुञ्ज प्रधान न्यायाधीशलाई बनाउनु हुँदो रहेनछ, न्यायाधीश नियुक्तिमा बाहेक, प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा बाहेक भन्ने हो।
पदीय सौदाबाजी गर्दो रहेछ भन्ने पुरा मान्छेहरूलाई।
तपाईँले ठिक्क भन्नुभयो नि, पदीय सौदाबाजी गर्ने ठाउँमा प्रधान न्यायाधीश जस्तो व्यक्तित्वलाई राख्नु हुँदो रहेनछ भनेर हामीले त्यो हटाउनुपर्छ भनेर सिफारिस गऱ्यौँ। त्यो अर्को एउटा महत्त्वपूर्ण कुरा भन्यौँ, संसदीय सुनाइ हुन्छ नि अहिले न्यायाधीशहरूको, ल
त्यसमा तपाईँहरूको अलिकति फरक मत छैन, खारेज हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू।
होइन फरक मात्रै होइन, हामी त्यसलाई खारेजै हुनुपर्छ भन्यौँ। किन हामीले भन्यौँ भन्दाखेरि त्यहाँ त न्यायाधीशको उही लगेर न्यायाधीशको इज्जतलाई पुरै उछाल्ने अनि फेरि सिफारिस गरेर पठाइदिने
सात पुस्ते निकाल्ने र हिसाब किताब गर्ने, ल जा अब न्याय गर भन्ने प्रकारले
हो, भुत्ल्याएको कुखुरा जस्तो बनाएर अनि त्यसपछि छोडिदिने। यस्तो गरेर त्यो डिमोरलाइज भएको न्यायाधीश अरू केही देखिएन कि, ठुलो उपादेयता यसको देखिएन। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने यो सर्वोच्च अदालतको न्यायाधीशको हकमा, यो अरूको हकमा होइन, न्यायाधीशको हकमा संसदीय सुनवाई चाहिँ हुनु हुँदैन।
न्यायाधीशको हकमा, अन्य संवैधानिक पदको हकमा हुन्छ।
त्यो खारेज न्यायाधीशको हकमा। यो अरू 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 बरु अरू जिम्मेवार बनाउने काममा गर्नुहोस्, अरू कुरा त हामीले अरू ठिकै छ होइन, त्यो त सोध्नु पऱ्यो नि संसदहरूले।
जस्तो अहिले राजदूतहरूको चाहिँ संवैधानिक सुनवाई भइरहेछ।
तर न्यायाधीशको हकमा उहाँहरू पनि त्यो ग्राभिटीको क्वेसन गर्नु हुँदो रहेछ, त्यो तयारीको साथ पनि आउनु हुँदो रहेछ मान्य सांसदहरू पनि, कि त्यो तयारीका साथ आउनु पऱ्यो। कुनै न्यायाधीशको विषयमा संसदीय सुनवाई गर्नु छ भने उहाँलाई टाइम दिएर उहाँलाई क्वेसन पहिल्यै पठाएर होइन, यो क्वेसनलाई तपाईँहरूलाई हामी सोध्छौँ, यो क्वेसनको विषयमा तपाईँ क्लियर हुनुहोस् र यो पनि हिम्मत राख्नु पऱ्यो कि त्यो न्यायाधीश त्यसमा खरो उत्रन सकेन भने उसलाई रिजेक्ट गर्न सक्ने पनि एउटा प्रधान न्यायाधीशको हकमा गरियो। त्यो पनि कसरी दीपकराज जोशीको हकमा गरियो, त्यो पनि त्यसमा फरक कुरा छ, आफ्ना आफ्ना धारणा छन्।
दीपकराज जोशीको पालामा भयो, त्यसमा पनि फरक फरक खालका धारणा छन्।
त्यसैले के देखियो त भन्दा यो अनुचित कुरा गरेर बेकार न्यायाधीशलाई चाहिँ डिमोरलाइज गर्ने काम गरियो भनेर हामीलाई लाग्यो र हामीले त्यो पनि सिफारिस गऱ्यौँ। यो राष्ट्रिय सम्मेलनले गरे 4000 भन्दा बढी कानुन व्यवस्थाको डिस्कसन गरे हो भन्ने हामीले त्यसो भन्यौँ
कर्मकाण्डै पुर्याउनु भएन संवैधानिक सुनवाईको नाममा भन्न खोजे तपाईँले, तर फेरि न्यायाधीश सिफारिसमा पनि त्यस्तै त्यस्तै हुन्छ नि फेरि।
होइन। अरू बरु चाहिँ यस्तो गरौँ, उहाँको विषयमा बरु चाहिँ जस्तो भनौँ न, अहिले एक महिना अगाडि सिफारिस गर्ने किन भनेको, किनभने एक महिना अगाडि नै तपाईँ बन्ने न्यायाधीशको विषयमा तपाईँ सार्वजनिक सुनवाई गर्न थाल्नुहोस् न, उसको विषयमा उजुरी लिनुहोस्, उसको विषयमा सार्वजनिक सुनवाई गर्नुहोस्। तर त्यो संसदमा लगेर खुइल्याउने किसिमको कुरा गर्नु भएन, त्यो पोलिटिकल कुरा भयो भन्ने हामीलाई लाग्यो।
मिनी संसदमा लगेर खुइल्याउनु भएन।
हामीलाई भनेको मलाई मात्रै लागेको विषय होइन यो, देशभरिका कानुन व्यवसाय लागेर हामीले सिफारिस गऱ्यौँ। अर्को हामीले के भन्यौँ भने मैले अघि पनि भने उच्च अदालतलाई महत्त्व दिउँ अनि सर्वोच्च अदालतको क्षेत्राधिकारमा जस्तो अहिले कस्तो भइदियो भने संवैधानिक इजलास छ हामीसँग, संवैधानिक इजलासमा मुद्दा पर्यो आज निर्वाचन मुद्दा, अनि त्यो निर्वाचनको अवधि नै समाप्त भयो, निर्वाचन मुद्दा सिद्धिँदैन।
छ।
त्यसकारण त्यो निर्वाचन मुद्दा डिभिजन बेन्चले नै हेर्ने गरी व्यवस्था
अर्को निर्वाचन आउँछ तर त्यो मुद्दा सकिँदैन।
हो। सीमा विवाद छ, कहाँ कार्यालय बनाउने भन्ने विवाद चलाएर छ, अब त कार्यालय बनेर तयार भइसक्यो, यता मुद्दा टुङ्गिँदैन। भनेपछि संवैधानिक इजलासमा बसेका न्यायाधीशहरूले कस्तो हो त भन्दा प्रपर त्यो चाहिँ गर्न सक्नु भएन भन्ने हाम्रो आरोप हो। के अरे काम भएन, छिटो भएन, संवैधानिक इजलास रेगुलर बसेन, त्यस कारणले गर्दाखेरि यसको उपादेयतामा क्वेसन उठ्न थाल्यो।
छिटो हुनु पर्यो। एउटा गाली बेइज्जतीको मुद्दा 3 वर्ष लाग्छ होइन?
त्यो त अर्कै फेरि संवैधानिक इजलासमा जाने विषय होइन
मैले भन्न खोजेँ त्यो खालको न्याय सम्पादनमा समस्या छ नि।
त्यो छ, ब्याकलग छ अहिले पनि, सर्वोच्चमा धेरै जटिल छ, 10 वर्षदेखिका मुद्दा अहिले पनि छन्, तर तल चाहिँ हाइकोर्टसम्म सुधार भयो, धेरै दिन सुधार पनि भएको छ, जिल्लामा पनि सुधार भयो। त्यसैले मैले के भनेको भने कि हामीले यी कुराहरू सिफारिस गऱ्यौँ र के भन्यौँ भन्दाखेरि त्यो हकमा चाहिँ यो संसदीय सुनवाई अफ गरौँ, हाइकोर्टलाई महत्त्वपूर्ण भूमिका दिउँ, होइन, क्षेत्राधिकार सर्वोच्चको
तर न्यायाधीश सर्वोच्च न्यायाधीश अदालतको ढोकासम्म पुग्नु अगाडि त के त परीक्षण गर्नु पर्यो नि त।
पर्छ, त्यसको अरू संयन्त्र अपनाउन, अरू न्यायिक संयन्त्र केही गरौँ।
के परीक्षा लिनु पर्यो? के परीक्षा लिनु पर्यो?
हामीले पनि भनेका छौँ परीक्षा पनि लिन सकिन्छ, उनीहरूलाई ट्रेनिङको अवधिमा राख्न सकिन्छ, परीक्षा लिएर धेरै व्यवस्थाहरूबाट पहिल्यै चेकअप गरौँ के न्यायाधीशलाई न्यायाधीश बनाएर लैजाउँ, होइन। अब तर एकदम एउटा कानुन व्यवसायलाई या अन्तबाट लग्यो।
प्रधान न्यायाधीशका भान्सेहरू पनि न्यायाधीश बने भनेर समाचार पढ्यो हामीले।
अब म यस्तो कमेन्ट चाहिँ गर्न चाहन्न, तर प्रश्न के छ भने आरोप तपाईँले नै भन्नुभयो होइन, म यस्ता सस्तो शब्दहरू चाहिँ व्यक्त गर्न चाहन्न, तर के त्यस्तो भन्छन् कहिले, अब त्यो सुन्नुपर्छ हामीले, सुन्नुपर्छ हामीले पनि, अब हामीले पनि सुनेका छौँ, तर अब म तपाईँले भनेकै रूपमा चाहिँ म कमेन्ट गर्न चाहन्न।
मैले अलिक त तर आम मान्छेलाई त्यो परेको छ। घटनाक्रमले पुष्टि पनि गरेका छन्, घटनाक्रमले पुष्टि पनि गरेका छन्।
तर प्रश्न हाम्रो के हो भने न्यायाधीशको ग्राभिटी बढ्नु पऱ्यो भन्ने हो कि। हेर्नुहोस्, उहाँहरूलाई सेवा सुविधा पनि कम छ, तलबमान कम छ, भत्ता कम छ, सुविधा कम छ। अब सुविधाको नाममा त्यही एउटा मोटर र यो एउटा काम गर्ने मान्छे या ड्राइभरहरू होला, त्यति मात्रैले भएन, तलब अलिकति बढाइदिनु पर्यो। किनभने न्यायालयमा 1% पनि तलब छैन
तपाईँले भने जस्तो यो सेवा सुविधा तलब बढ्यो भने न्याय बेन्च सपिङ रोकिन्छ?
होइन, केही होला नत्र जस्तो भनौँ न दिनभरि फैसला गरेर बसेको न्यायाधीशहरूको लोड पनि बढी छ। त्यो दिनभरि फैसला गरेर बसेको न्यायाधीशलाई बेलुका गएर छोराछोरीको फी कसरी तिर्ने भन्ने कुरा टेन्सन हुन थाल्यो होइन, भाडा कसरी तिर्ने भन्ने कुरा टेन्सन हुन थाल्यो भने त्यो एउटा उसको अलिकति जस्तो इन्डियामा त धेरै बढी छ हेर्नुहोस्, धेरै नै बढी, त्यो लाखौँ रुपियाँ उनीहरू तलब बुझ्छन्, तर हामी कहाँ त लाख पुग्ने त कुरै छैन होइन। त्यसैले गर्दाखेरि
यी धेरै विषयमा पुनर्विचार गर्नुपर्ने छ।
पुनर्विचार गर्नुपर्ने छ, राज्यको क्षमता पनि होला हुन त त्यसमा होइन।
अब अलिकति संविधान संशोधन
अब धेरै
अलिकति अब संविधान संशोधन विषय अहिले उठान भएका छन्, समानुपातिकदेखि लिएर निर्वाचन प्रक्रिया, निर्वाचनका विषयमा पनि विषय उठान भएका छन्। अब 10 वर्ष लाग्यो यो संविधान बनेको, 72 सालको संविधान हो, 72को संविधान भन्छौँ हामी। अब के के सम्बोधन गर्नुपर्छ, के के संशोधन गर्नुपर्छ, के छ तपाईँको विचारमा आज, लु भन्नुहोस् त।
होइन, यस्तो हो मैले तपाईँलाई
एक थरी मान्छेले आज भोलिलाई कालो दिन पनि भनिरहेछन्।
होइन बुझेँ, अब त्यो उहाँहरूको चोइसको कुरा हो। डेमोक्रेसीमा यही त फाइदा हो, लोकतन्त्रमा यो संविधानले दिएको अधिकार के हो भन्दाखेरि कालो दिन भनेर पनि संविधानको विरोध पनि गर्न पाइन्छ, त्यो पनि संवैधानिक अधिकार हो, बुझ्नु भएन?
आफ्नो विचार राख्न पाइन्छ।
त्यसैले तर हामीले भन्ने कुरा के हो भने संविधान अनुसार जस्तो अहिले संसद हामीले हेर्ने प्रयोगमा हो सुनिलजी, संसद कति इफेक्टिभ छ?
छैन।
संसदको काम भने के?
कानुन बनाउने हो।
कानुन बनाउने होइन? कतिवटा कानुन बनाउँछ वर्षमा? तपाईँलाई यसरी के यस अनि त्यस्तो पनि हुन्छ।
एकचोटिको अधिवेशन एउटा मात्रै बनाएर बिदा भएको छ।
संसदले त कानुन बनाइदिनु पऱ्यो नि त। अहिले जस्तो हामीसँगै आबद्ध कानुन व्यवसाय परिषद ऐन संसदमा लट्केको छ होइन, वर्षौँदेखि कानुनहरू लट्केका छन्, बन्न सकेका छैनन्, जनतालाई आवश्यक पर्ने कानुन निर्माण गरिदिनु पऱ्यो नि संसदले त। संसदलाई प्रभावकारी बनाउने कुरामा यदि कमजोरी भएको छ भने अब त्यसको रुटमा जानु पऱ्यो के। अब यसमा निर्वाचन प्रणाली दोषी छ भने जस्तो अहिले के भयो म तपाईँलाई भनौँ, सांसदहरूको गुनासो कस्तो छ भने हामीलाई बजेटै छैन, उहाँहरूलाई बजेट चाहिएको छ। अब वास्तवमा बजेट केलाउने या विकासको काम हेर्ने जिम्मा कसको हो? कार्यपालिकाको हो। कार्यपालिका भनेको तीन ठाउँमा छ हाम्रो। एउटा स्थानीय तहमा कार्यपालिका छ, जो वडाध्यक्ष पनि कार्यपालिका हो होइन। एउटा प्रदेश तहमा कार्यपालिका छ, मन्त्रीहरू कार्यपालिकामा हुनुहुन्छ प्रदेश तहका। अर्को केन्द्रीय तहमा कार्यपालिका छ, त्यो भनेको प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ, त्यहाँ मुख्यमन्त्री मन्त्रीहरू हुनुहुन्छ, तल चाहिँ मेयर उपमेयर अनि त्यसपछि वडाध्यक्षहरू हुनुहुन्छ। बजेट चलाउने र वास्तवमा विकासको निर्माण गर्ने काम उहाँहरूको दायित्व हो, सरकारको हो।
सरकारको, सांसदको काम।
सांसदको काम भनेको कानुन बनाउने र त्यो विकास निर्माण भइराखेको कुरा इन्सपेक्सन गरेर ठिक भएको छ कि छैन भनेर रिपोर्ट बुझाउने काम संसदमा उहाँहरूको हो। दुईटा काम। पहिलो प्रमुख दायित्व त कानुन नै बनाउने हो। अब यहाँनिर के भइदियो भने एक त हेर्नुहोस्, म लयर हुँ, त्यसकारण मैले वरिष्ठ अधिवक्ता हुँ, मैले भनेको कुरा चाहिँ लयरको प्ली गर्यो भनेर नभनिदिनु होला।
तपाईँ वरिष्ठ अधिवक्ता पो हो।
तर संसदमा अलिकति कानुन वेत्ताहरू पनि हुनुपर्दो रहेछ, किनभने उहाँहरूले टेक्निकलिटी, मैले अघि भने जस्तै उहाँहरूको यो जस्तो आज हामीलाई संविधानको धारा 141 को 1 र 3 बुझाउन जसरी गाह्रो भइरहेछ नि, उहाँहरू बुझ्नुहुन्छ नि त। त्यहाँ कानुन जान्ने व्यक्तिहरू भयो भने त्यसको मर्म बुझ्दो रहेछ। योभन्दा पूर्व केही कानुनविदहरू हुनुहुन्थ्यो संसदमा, अहिले कानुनविदहरू त
कि समानुपातिक प्रक्रियाबाट आउनु पर्यो कि तपाईँहरू पनि चुनावी प्रतिस्पर्धा आउनु पर्यो?
पर्यो, त्यो त पर्यो, त्यो कुनै न कुनै पद्धतिमा होइन।
अब 84को निर्वाचनमा
मैले राजनीतिक नेताहरूलाई, आदरणीय राजनीतिक नेताहरूलाई के अनुरोध गर्न खोजेको भने यस्तो खालको व्यवस्था गरिदिउँ कि अलिकति कानुनविदहरूको पनि त्यसमा पहुँच होस्, ताकि सहज राज्यलाई कानुन निर्माण गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो समितिहरूतिर राखेर काम गराउन सकियोस् र उहाँहरूले कन्ट्रिब्युट गर्न पाउनुहोस् होइन। एउटा सानो सम्मान पनि भयो र उहाँहरूले त्यहाँ गएर त के नै उपलब्धि पनि, राज्यले पनि एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरोस्, उहाँहरूलाई एउटा सम्मान मात्रै हुने हो, पैसा त त्यहाँ गएर हुँदैन होइन।
उपलब्धि पनि हुने भयो।
सांसद बनेर के नै हुन्छ र? त्यो अघि भने जस्तो बरु चाहिँ कानुनकर्मी भएर नै बरु यता चाहिँ फी लिन पाइन्छ होइन, यता नै बरु पैसा होला, उता त हुँदैन। त्यसैले गर्दाखेरि मैले त्यो तर एउटा सम्मान हो भन्न खोजेको कुरा यो हो। त्यसैले गर्दाखेरि संसदको हो भन्नुहोस् त,
यसपटकको अधिवेशनको उपलब्धि सहकारी बचत दुरुपयोगको छानबिन र टिआरसी विधेयक पारित, यति हो।
बस त्यो बाहेक त भन्नु थाहा छन्।
र कतिवटा विधेयकहरू थाँती छन् मन्त्रालयहरूमा। अनि
भनेपछि तपाईँले कानुन गर्नु, हेर्नुहोस् कति संशोधन गर्नुपर्ने छ, हामीले औँलाइराखेका छौँ, त्यो संशोधनहरू हुन सकेका छैन। संशोधन नभएका कारणले गर्दाखेरि कैयौँ इन्स्टिट्युसनहरू बन्न सकेको अवस्था छैन होइन, कैयौँ इन्स्टिट्युसनहरू त्यसै धरापमा परेर बसे।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाँदाखेरि के होला त? संविधान संशोधन विषय आइरहेछ, सङ्घीयता नै चाहिँदैन भन्ने एक थरी मान्छेले चाहिँ संशोधन गर्नुपर्छ पनि भनिरहेछन्, धर्मनिरपेक्षतालाई संशोधन गर्नुपर्छ भनिरहेछन्।
अब यो म अरूलाई जसरी अब यो विषय आज म धेरै केलाएर मैले चाहिँ आफ्नो धारणा बनाइसकेको अवस्था छैन सुनिलजी। हालाकि त्यसका प्रयोगहरू देखिएका छन् होइन। अमेरिकाको राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपति हुनुहुन्छ। अब त्यो अमेरिकन सिस्टम कस्तो छ भनेर भन्ने होइन। अब बेलायती सिस्टम अप्रत्यक्ष रूपमा संसदले निर्वाचन गर्ने परिपाटी छ होइन।
प्रधानमन्त्री
प्रधानमन्त्री जो संसदीय दलमा हाम्रो जस्तै
हाम्रै जस्तो प्रक्रिया छ, संसदीय व्यवस्था छ।
प्रक्रिया त्यहाँ छ, तर इफेक्टिभ छ त्यहाँ पनि होइन। दुवै व्यवस्थाहरू नराम्रो होइन, तर के भयो भने यो मूल कुरा के हुँदो रहेछ भने राज्य सत्तामा जाने व्यक्तिहरूको प्रवृत्ति, नियत व्यक्तिले हो नि सिस्टम चलाउने त।
व्यक्तिले हो, मान्छेले संस्थाले भन्छन् तर व्यक्तिले हो।
व्यक्ति चाहिँ ठिक हुनु पर्दो रहेछ क्या।
व्यक्ति प्रखर हुनुपर्छ।
अब यहाँनिर व्यक्ति प्रखर हुनु पर्यो, व्यक्ति ठिक हुनु पर्यो, व्यक्तिलाई पत्याउनु पर्यो। र एउटा अर्को देखिएको कुरा के हो भने टाइम एन्ड अगेन व्यक्तिहरू परिवर्तन चाहिँ हुनु पर्यो, परिवर्तन चाहिँ हुनु पर्यो, नेताहरू परिवर्तन चाहिँ हुनु पर्यो।
मान्छेले नीति ठिक भएपछि सब ठिकठाक हो भन्छन्, तर व्यक्ति ठिकठाक हुनुपर्छ रहेछ।
एउटा नेताले एक अवधि काम गर्छ, उसको अवस्था हेरिन्छ, एक या दुई अवधि हेर्छ, त्यसपछि अर्को नेता आउनु पर्यो।
यसरी परिवर्तनले के गर्छ त भन्दाखेरि नयाँ नयाँ सोच अगाडि बढ्न सक्छ कि भनेर हेरिने। हाम्रो मुलुकको अहिले समृद्धिको समस्या
72को संविधान बेकामे त भइसकेको होइन नि, एक थरी मान्छे त्यही भन्छन्,
कसरी बेकामी हुन्छ? तपाईँले होइन मान्छेहरूले भनेर पनि भएन। अहिले हाम्रो वितृष्णा यो संसारभरिको वितृष्णा जस्तो देखिएको छ।
यो निराशा हो।
इन्डियाबाट पनि मानिसहरू पलायन भइरहेछन्, नेपालबाट पनि मानिसहरू पलायन भइरहेछन्। यी विकासोन्मुख मुलुकबाट व्यक्तिहरू पलायन भएर कहाँ जाने त भन्दा विकसित राष्ट्रमा अमेरिका जान घुस्न चाहने होइन, त्यस्ता व्यक्तिहरूको धेरै सङ्ख्या देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई कता कता के लाग्छ, नेपालमा केही पनि छैन भन्ने त्यस्तो एउटा भाष्य प्रयोग गरे, भाष्य स्थापित गरिएको छ, केही पनि हुँदैन भन्ने भाष्य स्थापित गरिएको छ।
भाष्य स्थापित भएको छ, केही पनि छैन, केही पनि हुँदैन।
हामीले त्यही त हो नि, त्यो नेताले आएर त्यो होप देखाउन सक्नु पऱ्यो कि हामीसँग के यो हामी प्लानिङ गर्न सक्नु पऱ्यो। पहिला त देशलाई राम्रो, यत्रो राम्रो देश छ, पर्यटन र हाइड्रो हामीसँग छ, पर्यटन हामीसँग छ होइन, हामीसँग उत्पादनशील जमिनहरू छन्, उत्पादन गर्न सक्ने। यस्तै जमिनमा, बन्जर जमिनमा गएर काम गर्ने नेपालीहरू, कतारमा मरुभूमिमा गएर बन्जर जमिनमा काम गर्ने, हाम्रा चाहिँ हराभरा फाँटहरू चाहिँ बाँझो हुने, हाम्रो बाँझो छ, सबै बाँझो बनाएर हामी गयौँ भनेपछि त यो राज्यले त्यो आशा देखाउन नसकेको हो नि।
मरुभूमिमा गएर काम गर्ने, प्रकृति दिएको देनमा पनि काम गर्न सक्ने। अनि
राज्यले आशा देखाउन सक्नु पर्यो र जनतालाई यहीँ रोक्नु सक्नु पर्यो, रोजगारी यहीँ सिर्जना गरिदिनु पर्यो। गर्ने भने यही त हो नि। अहिले त हामी हो
आम मान्छेलाई सोध्यो भने यो कर्मचारी संयन्त्र र न्यायालयमा देखिएको जुन खालको विकृति छ, निराशाका दुई पाटा यी हुन् मुख्य पनि भन्छन्।
होइन, न्यायालयको त्यस्तो तपाईँले भने जस्तो धेरै अब यी उठाइरहेछौँ नि त हामीले जुन कुरा भएका छन् ती कुरा उठाइरहेछौँ। यो म मिडिया, म तपाईँलाई आज भनौँ,
सार्वजनिक सरकारी कार्यालय र न्यायालयको न्याय सम्पादनले मुलुकमा निराशा आएको भन्छन्।
म आज भनौँ सुनिलजी, म यो न्यायको कुरा म यहाँ मिडियामा आएर पनि भन्न चाहन्थिनँ।
ल भन्नुहोस् त।
तपाईँले सोध्नुभयो किन बाहिर आयो नि त कुरा हामी बाहिर छरपष्ट भयो, त्यस कारणले गर्दाखेरि नै यो कुरा यहाँ आज मिडियामा बोल्नु परिरहेछ।
छरपष्ट भइसकेको छ। हो,
हामी त मिडियामा भन्न पनि चाहँदैनौँ। न्यायालयको कुरा न्यायालयमा समाप्त होस्, त्यहाँ तपाईँले न्याय गर्नुहोस्, सही राम्रा न्यायाधीशहरू नियुक्त गरिदिनुहोस् होइन, अनि त्यसपछि संविधान कम्तीमा पनि होस् होइन, संविधान नियुक्त गरिहाल्नुहोस्, तर के न्याय परिषदको यो समस्या समाधान गर्नुहोस्।
6 जना नियुक्ति पनि त्यही अनुसार होस्, 6 जनाको नियुक्ति पनि त्यही अनुसार होस्, गरिहाल्नुहोस्।
हामीले जे कुरा उठाइरहेछौँ त्यसबाट इफेक्ट पर्छ भने त्यो कुरा रोक्नुहोस् होइन। हामीले भन्नुपर्ने हो र उहाँहरूले आफै गर्नुपर्ने हो नि जानेर। यो कुरा गरिदिए त सिधै नै हाल्यो नि, हामी त सघाइरहेछौँ त। कैयौँ विषयमा हामी साथ, नेपाल बार एसोसिएसन साथ छ, न्यायिक नेतृत्वसँग सँगसँगै बसेर हामी सुधारका कामहरू गरिरहेछौँ।
खैर, यो समानुपातिक प्रक्रिया हटाउँदा के होला तपाईँको विचारमा अथवा राख्दाखेरि?
अब हेर्नुहोस्, त्यो सामान्य तपाईँले अहिले आएर समानुपातिक हटाउँदाखेरि भनेर भन्नुभयो भने एउटा बहस कस्तो पनि छ भने पूर्ण रूपमा झन् समानुपातिक गर्नुपर्छ भन्ने पनि बहस छ होइन, व्यापक बहस छ भने अहिले तपाईँले मैले प्रिमेच्योर भन्छ यस्ता कुराहरूलाई अध्ययन नगरिकन, धेरै धारणा नबनाइकन तपाईँ कहाँ आएर मैले यसरी बोल्नु हुँदैन।
अहिले बहस छ, माओवादी साथीहरूको त्यो खालको बहस छ।
म चाहिँ के चाहन्छु,
अब पूर्व कानुन मन्त्री देव गुरुङले जिल्ला चाहिँदैन भन्नुभएको छ,
त्यो उहाँको कुरा हो।
त्यस्ता तर्कहरू पनि छन्।
अब उहाँले त्यसको पनि एउटा जिल्ला चाहिँदैन भने जिल्लाको के हुनुपर्छ भनेर पनि अल्टरनेटिभ दिनु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो मूल कुरा त, किनभने यो संविधान संशोधनसँग सम्बन्धित विषय होइन।
बालवाला सञ्चार मन्त्रीले पनि त्यो खालको तर्क राख्नु भएको छ। स्थानीय तहको सङ्ख्या घटाउनु पर्यो,
ठिक छ, त्यो पनि खर्च बढी भयो भनेर भन्नुभयो होला, तर मैले के भन्न खोजेको भने हो, यसो गर्दाखेरि एउटा अध्ययन हुनु पर्यो।
सङ्घीयताको सङ्ख्या घटाउनु पर्यो प्रदेशको।
हो, त्यसैका लागि के गर्नु पर्यो, व्यापक रूपमा सुन्नु न, अहिलेको निर्वाचन प्रणाली होइन, अहिलेको के अरे यो सङ्घीयताको स्वरूप भने मैले सङ्घीयता फाल्ने होइन, सङ्घीयताको स्वरूप, अहिलेको चाहिँ स्थानीय तहहरूका अवस्थाहरू, यी सबैलाई हेरेर समग्रतामा एउटा आयोग बनाउनुहोस्,
राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति राख्दाखेरि अलग खर्च घट्छ कि भन्ने पनि बहस छ। स्वरूप एउटा आयोग,
संविधान संशोधन सुझाव आयोग बनाउनुहोस्, सुझाव उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग बनाउनुहोस्।
संविधान संशोधन सुझाव आयोग,
यसले अध्ययन गरोस्, यसले आफ्नो व्यापक जनतासँग इन्टरभ्यू पनि गरोस्, आकाङ्क्षा पनि बुझोस् होइन, त्यसलाई त्यो अधिकार दिनुहोस्, राजनीतिक हस्तक्षेप पनि त्यहाँ नहोस् होइन।
राजनीतिक हस्तक्षेप नहोस्।
र के गरोस् त भन्दाखेरि त्यसले अध्ययन गरेर बुझाइसकेपछि त्यसलाई चाहिँ व्यापक रूपमा छलफल गरेर राज्यको स्वरूप त्यस्तो बनाऊ भन्दाखेरि गलत होइन, होइन, किन अध्ययनले गर्नु पर्यो तर हो।
तपाईँको एउटै सुझाव त्यो खालको विशेष अधिकारको शक्तिशाली सुझाव आयोग बनोस्।
अनि त्यसले ताकि हो यहाँ धेरै मलाई अहिले त कस्तो लाग्छ भने धेरै राजनीतिक प्रब्लम छ, त्यस्तो होइन, अहिले यहाँ विकासको प्रब्लम हो, हो कि होइन?
विकासको समृद्धि हो, मानिसको एउटै निराशा त्यही हो।
तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस् त? विकासको प्रब्लम हो नि यस भने यो समृद्धिमा कसरी मुलुकलाई लैजाने त? के कारणले रोकिएको छ त समृद्धिको कुरा? किन प्लानर हामी कहाँ छैनौँ? किन हामीले प्लानिङ गर्न सकिरहेको छैनौँ? एउटा पुल बनाउँछौँ कुनै, तपाईँ यहीँ हेर्नुहोस् न, हाम्रो बागमतीमा बनाएको पुल 3 वर्षमा काम नलाग्ने हुन्छ, किन? उहाँ युरोप अमेरिकामा 50-100 वर्ष अगाडि बनेको पुल अहिले पनि भत्काउनु आयु त्यो तिम्रो आयु सक्यो भनेर हामी कहाँ यहाँ 2 दिनदेखि फेरि गाडीको भिड हुन थाल्छ, किन यस्तो?
पचासौँ वर्षमा आयु सक्यो भनेर भत्काउनु पर्छ, हाम्रो आयु पुग्दैन, 2 वर्षको आयु हुन्छ। अनि
हामी कहाँ के भएको, प्लानिङ सही ढङ्गले किन नगरेको?
नेतृत्व नभएको
तर यो कुरा त नेतृत्वले नै हेर्नुपर्छ। राजनीतिक नेतृत्वले सही प्लानर ल्याउनु पर्यो, सही ढङ्गबाट देशलाई प्लानिङ गर्नु पर्यो र सही ढङ्गबाट समृद्धिको तर्फ मुलुकलाई लगाउनु पर्यो।
अनि मात्रै मुलुक बन्छ। अब अलिकति अर्को प्रश्न लगे, रवि लामिछानेको यो सहकारी ठगीसँग जोडिएको विषय जुन संसदीय छानबिन समितिले एक किसिमको निष्कर्ष निकाल्यो, यसमा तपाईँको के छ संक्षिप्त धारणा?
हामी मुद्दा मामिलामा पनि भएको हुनाले म होइन, यस्तो छ,
मान्छेहरूको फरक फरक खालको प्रक्रिया छ, मलाई थाहा छ।
म मुद्दा मामिलामा पनि यसमा प्रवेश गरेको हुनाले म यसमा धेरै प्रवेश गर्न चाहन्न, किनभने सुनिलजी हामीले मिडियामा
अनि मैले कार्यान्वयनको पक्ष कस्तो हुनुपर्ला भन्ने पक्षमा।
होइन, यस्तो हो, कानुन सही ढङ्गबाट कार्यान्वयन हुनुपर्छ, सबैका लागि कानुन बराबर हुनु पर्यो, त्यो जुनसुकै पदमा बसेको व्यक्ति होस् भन्ने नै कुरा हामीले भन्ने यो सिद्धान्तका कुरा हुन् होइन, यति कुरा हामी भन्न सक्छौँ। बाँकी मुद्दा मामिलाको सन्दर्भमा चाहिँ हामी तत्त व्यक्तिहरूको मुद्दामा पनि प्रवेश गरे हुनाले म यो नाम नलिकन यो विषयमा चाहिँ प्रवेश गर्न चाहन्न, किन हामीले सार्वजनिक मिडियामा आएर आफू मुद्दामा बसेको विषयमा बोल्न मिल्दैन, यति मात्रै भन्छु अहिले चाहिँ। तर के छ भने कानुन बमोजिम, संविधान बमोजिम, कानुन सबैका लागि हो, संविधान सबैका लागि हो, सही ढङ्गबाट यसलाई हामी त हाम्रो त कस्तो बानी परेछ भने नि, पहिला त्यसलाई प्रयोग हुन दिने अनि एकदम क्रोनिक भएपछि बल्ल कुरा उठाउने, हरेक कुरा यस्तै हुन थाल्यो। प्रयोगबाट सुरुवातबाट नै सिस्टमबाट हिँड्न थाल्यौँ भने राम्रो हुन्थ्यो। सुरुवातबाट नै त्यो कसरी, त्यो संस्था कसरी निर्माण हुनुपर्छ, त्यो संस्था कसरी बन्नुपर्छ भन्ने विषय पहिलादेखि नै हेरिदिन थाल्यो भने त गलत हुँदै हुँदैन नि।
यस्ता विषयहरू छानबिन समिति बनाएर कतिवटा विषय यसरी टुङ्ग्याउन सकिन्छ? हरेक विषय संसदीय छानबिन समिति बनाउने अनि लगेर थन्काउने।
त्यस्तो कुरा होला। त्यसैले गर्दा
होइन, मैले यो मात्रै मुद्दामा गएर थुप्रै छन् यस्ता संसदीय छानबिन समिति कार्यान्वयनको विषय चाहिँ मान्छेको चासोको विषय छ र बारको अध्यक्षले के भन्छ भन्ने पनि मान्छेहरू
हो थुप्रै समितिहरू छन्, त्यसैले गर्दा यसको इफेक्टिभनेसको कुरा, यसको इफेक्टिभनेस हुनु पर्यो। हो हो, तर अब यो होइन, दबाब दिइराख्नुपर्छ, दबाब दिइराख्नुपर्छ। यसरी छानबिन समिति मात्रै बनाएर यसलाई टुङ्ग्याउनु भएन, यसलाई निर्क्योलमा पुर्याउनु पर्यो। कुनै पनि विषय उठ्दाखेरि त्यसको अन्तिम तहबाट त्यसलाई टुङ्ग्याउनु पर्यो। यदि न्यायालयको विषय बन्छ भने न्यायालयले टुङ्ग्याउनु पर्यो भन्ने कुरा उठ्छ नि त होइन। त्यो न्यायिक रिभ्यूको विषय हो भने, जुडिसियल रिभ्यूको विषय हो भने न्यायालयतिर आउनु पर्यो, या होइन भने सरकारले कसरी कारवाही गर्ने भन्ने कुरा अगाडि बढाउनु पर्यो। मूल रूपमा त्यसको रुटमा हेर्नुपर्छ कि रुट कसरी अगाडि बढिराखेको छ। एउटा कुराले सिख पनि लिनु पर्यो फेरि। यो अहिलेको यो व्यावहारिक विषय होला, तर के छ, हामीले त यो सहकारीको सिद्धान्त के हो भन्नेमा हेर्नु पर्यो नि त। सहकारीको सिद्धान्त के हो, सहकारी कसरी बन्ने हो, सहकारी ऐनले के कस्तो किसिमको सहकारीको परिकल्पना गरेको छ, त्यसमा 10 जना मान्छेबाट सबै सहकारी सञ्चालन गर्ने भन्या हो कि होइन। सहकारी भनेको त जनताको सानो सानो पुँजीलाई जगेर्ना गरेर सहकार्य हो, सानो सानो जनताको पुँजीलाई जगेर्ना गरेर उनीहरूलाई नै डिस्ट्रिब्युट गरेर उनीहरूलाई विकासमा अगाडि बढ भन्न खोज्या हो नि त होइन।
सहकार्य हो, सहकार्य पुँजी। तर यहाँ त सहकारी कमर्सियल बैङ्क भयो, कमर्सियल बैङ्क भयो अनि छन् वित्तीय संस्था डरलाग्दो।
तर के भयो यहाँनिर त त्यो सहकारी के भयो कमर्सियल ब्याङ्क भयो। कमर्सियल ब्याङ्क त छँदैछ नि छुट्टै, सहकारीले वित्तीय संस्था डरलाग्दो त्यस्तो बन्यो।
अनि
त्यसैले गर्दाखेरि हामीले यसको उद्देश्यभन्दा नै फरक लगायौँ कि सहकारीले। त्यसैले गर्दाखेरि आज यो परिणाम आएको हेर्नुहोस्, नत्र यो परिणाम नै आउँथेन।
अनि पूर्व कानुन मन्त्री समेत जोडिनु भएको छ।
त्यसैले यी सुन्नु न, यो चाहिँ होइन, मैले भने नि,
मैले व्यक्ति तपाईँले भन्नु भने पनि धनराज गुरुङदेखि लेखा समितिका सभापति ऋषिकेश पोखरेलसम्म जोडिसक्नु भएको छ।
मैले थुप्रै विषयमा सल्लाह दिएँ होला, हामी कानुनी सल्लाहकार हौँ, हामीले थुप्रै विषयमा सल्लाह दिएको विषयमा, हामी आफै मुद्दामा जोडिएको विषयमा हामीले यहाँ आएर बोल्नु हुँदैन।
मैले मुद्दाको निर्क्योल भन्दा सिद्धान्तको बहस गर्न खोजेँ मैले।
तर मैले सिद्धान्तको कुरा गर्दाखेरि, मैले सिद्धान्तको बहसको कुरा गर्दाखेरि के भने हाम्रो मुलुकमा सहकारी सहकारीको ढङ्गबाट सञ्चालित भइरहेको छैन।
छैन।
सहकारी भनेको चाहिँ जनताको सानो पुँजीलाई अक्वायर गर्ने, एकै ठाउँमा जम्मा गर्ने, अनि त्यसपछि जसलाई आवश्यक पर्छ त्यो सानो सानो पुँजीहरू बाँड्ने, सानो ब्याजमा, थोरै ब्याजमा उनीहरूलाई दिने, उन्नतिको अवसर प्रदान गर्ने र त्यो पुँजीको चाहिँ खोज्नलाई अन्त जान्नु परोस्, ठुलो ब्याङ्कमा गएर ठुलो पुँजी लिनु नपरोस्, सानो पुँजीले आफ्नै घर गाउँमा ठाउँमा बसेर नै
यस्ता विषय अदालती प्रक्रियाका विषय हुन् कि संसदीय छानबिन समितिको विषय हो?
होइन। यस्तो ट्वाक्क यही गर्नु भनेर भन्न सकिँदैन। त्यो त पर्दै जाँदाखेरि अहिले संसदले त्यसलाई टेकअप गर्यो, संसदले छानबिन बनायो होइन।
या प्रहरीको काम हो, अर्को सिआइबीको काम हो, अनुसन्धानको विषय हो।
अब यता मुद्दा पर्यो, अदालती विषय बन्न पुग्यो होइन। अब यो कसको विषय हो, कसको विषय हो भन्ने विषय भन्दा पनि त्यो विषय आउनै हुन्थेन भन्ने हो कि मेरो त, मेरो रुटमा हो। त्यो विषय आउनुभन्दा पूर्व हामीले यसको प्रयोग गलत ढङ्गबाट गऱ्यौँ। सहकारीलाई हामीले के गर्यौँ त, त्यसरी जनताको सानो स्थानीय स्तरमा बस्ने, निम्न स्तरमा बस्ने जनताको उन्नतिको आधार बन्नुपर्ने सहकारी, सुन्नुहोस् न,
अब यसमा पनि एउटा मजबुत कानुनको खाँचो देखियो होइन?
छ सिद्धान्त होइन, सिद्धान्त त्यही छ नि, तपाईँ कानुन पढ्नुहोस् त, सिद्धान्त त्यही छ।
त्यही छ।
तर के भइदियो, हामीले यसको प्रयोग गलत ढङ्गबाट गर्दै ल्यायौँ कि सुरुबाटै। अनि यो त केही व्यक्तिको चङ्गुलमा सहकारी रहन थाल्यो,
ठगी खाने संस्था बनाए एक थरी मान्छेले,
त्यस्तो बनाइदिए।
त्यसले गर्दाखेरि यो गलत भयो। वास्तवमा यो त सबै जनताको पहुँच पुग्ने साना साना सानो सानो हजारौँ जनता जोडिएर अनि त्यसपछि हजारौँ जनताले एकसाथ सुविधा पाउने, सानो ब्याज लिएर आएर बुझाउने, फेरि चाहिँ लिने
भुइँ मान्छेलाई अपराध गर्नु भएन।
हो। यो वास्तवमा हो।
म अन्तिममा छु।
सहकारी के भएको थियो भने सहकारी तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, अब भुइँ मान्छे भनेर कसैलाई हेप्नु हुँदैन फेरि।
मैले हेपेको होइन,
तर मैले भनेको के भने कोही पनि भुइँ मान्छे छैन यहाँ, सबै छौँ भने भुइँमा। वास्तवमा
सर्वसाधारण
सर्वसाधारणको फाइदाको लागि बन्नुपर्ने सहकारीले केही व्यक्तिहरूलाई ठेकेदारी भन्ने मौका दियो।
यसको अन्त्य हुनुपर्छ, कानुन सम्मत अन्त्य हुनुपर्छ।
यसको अन्त्य हुनुपर्छ, कानुन सम्मत अन्त्य हुनुपर्छ, सिद्धान्त सम्मत अन्त्य हुनुपर्छ। सिद्धान्त चाहिँ मैले भनेको कुरा हो। त्यसैले यसको उपज नै गलत भयो कि त्यो गलत ढङ्गबाट सुरुवात गरिएको हुनाले
पक्कै म अन्तिममा छु। अन्तिममा यो उपसभामुखलाई हटाउने विषयमा तपाईँको धारणा के छ? अहिले त प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, तर पनि प्रयास त्यो संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ मिल्छ मिल्दैन?
यसमा यो राजनीतिक विषयमा म प्रवेश गर्न चाहन्न। म नेपाल बार एसोसिएसनको अध्यक्ष हुँ। म यो राजनीतिक कुरामा मैले यसमा कुनै धारणा बनाएको छैन।
कानुनी रूपमा के हो छ?
म यो विषयमा धेरै अहिले प्रवेश गर्न चाहन्न। तपाईँलाई थाहा छ नेपाल बार एसोसिएसनको अध्यक्ष आज मलाई सुन्नुहुने सबैको अध्यक्ष म हुँ, म साझा व्यक्ति हुँ। मैले यो राजनीतिक विषय, पार्टीहरूले बोल्ने विषयमा चाहिँ मैले यहाँ आएर आजको दिनमा धारणा व्यक्त गर्नु हुँदैन।
मैले राज्यले बार एसोसिएसनसँग राज्यले कानुनी धारणा लियो भने तपाईँ के जवाब दिनुहुन्छ?
होइन, त्यो अवस्था अहिले आएको छैन। आयो भने त्यति बेला हामी सोध्छौँ।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद सुनिलजी, धेरै धन्यवाद।
आज हामीले संसदमा उठेका विषय प्रसङ्ग र सँगै बार र बेन्चमा उठेको र पेचिलो सवाल जवाफ भइरहेको विषयमा र संविधान संशोधनको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।